आज हामी स्थानीय सरकार, खास गरी सङ्घीयताका तीन तहका सरकारको स्थानीय तहको पनि न्यायिक समितिमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ अधिवक्ता उद्धव प्रसाद अधिकारी। स्वागत छ।
हजुर, नमस्कार।
हामी कुराकानीको सुरुवात गर्नु अगाडि खास गरी संविधान, नेपालको संविधान 2072 पछाडि नेपालमा तीन तहका सरकारको अभ्यास छ।
हजुर,
यो तीन तहका सरकार कस्तो खालको सरकार हो, यसका काम, क्षेत्राधिकार, यो विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सङ्घीयतामा तीन तहको सरकारको यसका चाहिँ भूमिकाको सन्दर्भमा यसलाई कसरी विवेचना गर्नुहुन्छ?
धेरै धन्यवाद छ तपाईँलाई। हामी आज यो सङ्घीयतासँग सम्बन्धित कुरा गरिरहँदाखेरि चाहिँ राज्यको पुनर्संरचनाको कुरालाई एकचोटि हेर्नुपर्छ। राज्यको पुनर्संरचना भइसकेपछि राज्य पुनर्संरचना हुने क्रममा राज्यले तीनवटा सरकारहरूको परिकल्पना गरेर राज्यको पुनर्संरचना भएको छ। त्यसमा एउटा सङ्घ सरकार छ जसलाई विभिन्न किसिमका विशिष्ट अधिकारहरू प्रदान गरिएको छ। त्यस्तै गरी अर्को प्रदेश सरकार छ। त्यो प्रदेश सरकारले विशेष गरी स्थानीय तहसँग पनि र सङ्घ सरकारसँग पनि समन्वय पनि गर्ने र आफ्नो सेवा प्रवाहलाई निरन्तरता दिने, कार्यान्वयन गर्ने कामहरू गरिरहेको छ। त्यस्तै गरी स्थानीय तह पनि छ, स्थानीय सरकार भन्छौँ हामी त्यसलाई। स्थानीय सरकारले विशेष गरी स्थानीय तहमा रहेर आफूले प्राप्त गरेका अधिकारहरू जे छन् ती अधिकारहरूमा रहेर प्रदेशसँग पनि सङ्घसँग पनि समन्वय गर्दै र आफूले प्राप्त गरेका अधिकारहरूलाई आफूले एकल हिसाबले कार्यान्वयन गर्दै सेवा प्रवाहमा नागरिकलाई सेवा दिने कुरामा काम भइरहेको छ। यो चाहिँ एक हिसाबले राज्यको पुनर्संरचना, यो भौगोलिक हिसाबले मात्र पुनर्संरचना होइन कि सेवा प्रवाहको हिसाबले पनि यो एउटा पुनर्संरचनाको रूपमा हामीले बुझ्न सकिन्छ, लिन सकिन्छ।
यो चाहिँ खास गरी तहगत सरकार भनिसके पछाडि यसमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तीनवटा सरकार छन् होइन।
हो, हो,
यसलाई हामीले कसरी यसलाई बुझ्न सक्छौँ भनेको चाहिँ यसको वरीयताका हिसाबले चाहिँ सङ्घीय सरकार भनेको एउटा ठुलो सरकार, योसँग धेरै अधिकार भएको सरकार, प्रदेश सरकार अलि ठिक्कको होइन, अनि त्यसपछि स्थानीय सरकार चाहिँ तल्लो तहको सानो सरकार हो कि के हो?
हो,
हाम्रो संविधानले के भन्छ, हाम्रो चाहिँ यो के हो खास गरी यो तहगत सरकारलाई चाहिँ कसरी ऱ्याङ्किङ हुन्छ कि के हो यो?
हजुर। कतिपय हामीले त्यसै गरी परिभाषित गर्दै आएका छौँ अहिलेसम्म। हामी चाहिँ यो तीन तहको सरकार भनेको सङ्घ सरकार जेठो सरकार हो, सबभन्दा माथि छ ऊ, अनि माइलो सरकार चाहिँ प्रदेश हो, अनि कान्छो सबभन्दा तलको सरकार चाहिँ स्थानीय सरकार भन्ने हिसाबले हाम्रो बुझाइ कतिपय परिभाषित गरिरहेका छौँ। कतिपय हामीले त्यसलाई नेरेटिभ पनि सेट गरिरहेका छौँ कतिपय ठाउँहरूमा। तर हामीलाई संविधानले दिएका अधिकारहरूलाई हेऱ्यौँ हामीले भनेदेखि राज्यको संरचनासँगै मैले अघि पनि मेन्सन गरेँ, राज्यको संरचना पुनर्संरचना गरेसँगै यसको सेवा प्रवाहमा पुनर्संरचना गरिएको हो र यसका लागि चाहिँ स्थानीय तहलाई उसको छुट्टै एकल अधिकार पनि दिएका छन्। ऊ त्यो आफ्नो एकल अधिकार प्रयोग गर्नको निम्ति सबैभन्दा ठुलो सरकार भनेको स्थानीय सरकार। त्यसैले यिनीहरूमध्ये कोही पनि ठुलो सानो अथवा आकारको हिसाबले यो जेठो यो माइलो कान्छो भन्ने भन्दा पनि यिनीहरू चाहिँ एकअर्कामा अन्तर्सम्बन्धित सरकारहरू हुन्। एकअर्कासँग काम गरेका कुराहरू एकले अर्कालाई सहयोग पनि गर्दै जाने, समन्वय पनि गर्दै जाने र सँगसँगै सहकारितामा पनि आधारित भएर एकअर्कासँग समन्वय गर्ने एउटा सरकार हो। यसलाई चाहिँ हामीले यो ठुलो सरकार यो सानो सरकार भनेर बुझ्नुभन्दा पनि सेवा प्रवाहमा कसको अधिकार क्षेत्रभित्र के विषयहरू छन्, ती विषयहरू कार्यान्वयन गर्ने क्रममा जसको सेवा क्षेत्रभित्र अथवा जसको अधिकार क्षेत्रभित्र परेका विषयहरू छन् त्यो विषयका लागि त्यही सरकार ठुलो।
यो कुरा चाहिँ अधिकार क्षेत्र चाहिँ यसलाई संविधानले छुट्यायो होइन।
संविधानले छुट्यायो
संविधानले चाहिँ सङ्घको अधिकार के कुरामा हो, प्रदेशको अधिकार केमा छ, प्रदेशले के काम गर्ने र स्थानीय तहले के काम गर्ने भन्ने कुरा यसले खास गरी संविधानले नै यसलाई निर्दिष्ट गरेको हुनाले यो बुझाइ चाहिँ गलत रहेछ होइन।
के हुने के हुने हो। हो,
यो चाहिँ स्थानीय सरकार भनेको चाहिँ सानो, प्रदेश भनेको अलि ठुलो र सङ्घ भनेको अलि ठुलो होइन।
हजुर,
त्यसको कामको आधारले, यसका चाहिँ अधिकार क्षेत्रका आधारले त्यो विषयलाई हेर्दाखेरि देख्न सकिन्छ। जस्तै अब सङ्घीय सरकारसँग चाहिँ मुद्रा छपाई गर्ने अधिकार होला होइन, त्यो कुरा त फेरि स्थानीय तहलाई त छैन नि त होइन।
छैन, हजुर,
अब त्यसलाई कामलाई चाहिँ के ठुलो के सानो भन्दा पनि एउटा समग्र विकासको लागि, हाम्रो परिपक्वताको लागि एउटा मुलुकको पनि एउटा समृद्धिको एउटा खाका हुन्छ नि त।
हो,
त्यसको लागि कुन काम कसले गर्दाखेरि चाहिँ प्रभावकारी हुन्छ भनेर यसमा छुट्याइएको छ होइन।
कार्य विभाजन गरेको, त्यो कार्य विभाजन गरेको आफूले आफूले आफ्नो कामको कार्यान्वयन भइरहेको हो।
यो चाहिँ एउटा अधिकार क्षेत्रका आधारले चाहिँ सरकारहरू चिन्न सकिने भयो होइन। भनेको सङ्घीय सरकारको कामको आधारले पनि यो सङ्घीय सरकारको काम भयो, प्रदेश सरकारको प्रदेश सरकारको भयो, स्थानीय तहको स्थानीय तहको चाहिँ कामको आधारले यसलाई छुट्याउन सक्ने भयो।
हजुर,
यसको समानता, यसको अभ्यास सरकारकै रूपमा गरिने अभ्यास चाहिँ के समानता छ? एउटा सरकार हुनका लागि होइन, सरकार भनिसके पछाडि सरकारले गर्ने त्यसको जुन अभ्यास हुन्छ नि, कामको अभ्यास हुन्छ नि, त्यो चाहिँ के कुरा समानता छ सङ्घको, प्रदेशको र स्थानीय तहमा के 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 कुराको समानता छ यसमा?
हो। हो, म अघि हाम्रो छलफलको अघिल्लै भागलाई पनि थोरै गर्छु। त्यसमा चाहिँ हाम्रो सेवाको हिसाबले, नागरिकसँग जोडिने हिसाबले अहिले हामीले यसो हेऱ्यौँ भनेदेखि सबभन्दा ठुलो सरकार चाहिँ स्थानीय सरकार जस्तो देखिन्छ होइन, सेवाको हिसाबले। किनभने नागरिकले चाहिँ यो कुन चाहिँ सङ्घ सरकार अन्तर्गतको काम हो अथवा त्यो कार्यान्वयन गर्नुपर्ने पाटो हो अथवा प्रदेशको हो भन्ने कुरा बुझ्दैन। उसले के बुझ्छ भने आफ्नो दैलाबाट निस्किँदा जे समस्या देख्छ त्यो समस्या मेरो वडा अध्यक्षको कारणले भइरहेको छ अथवा मेरो मेयरको कारणले, अध्यक्षको कारणले भइरहेको छ भन्ने कुरा दैलोको सरकार, किनभने उसले देख्दाखेरि त्यही दैलोको सरकारलाई देख्छ होइन।
दैलोको सरकार, दैलोको सरकार चाहिँ
अब यसरी हेर्ने हो भने त सबभन्दा ठुलो सरकार त फेरि स्थानीय सरकार भयो, किन नागरिकसँग प्रत्यक्ष जोडिएको छ, नागरिकका सुख दुःखमा ऊ सँगै छ होइन। स्थानीय सरकार त एकदमै घर दैलोको आँगनको आफ्नो अगाडि आँखाले देख्न सकिने, पाइलाले टेक्न सकिने सरकार भयो। त्यसैले अब यसलाई कामको हिसाबले चाहिँ आफूले आफूले प्राप्त गरेको काममा सबै ठुला छन् भन्ने हाम्रो एउटा निष्कर्ष त्यो निक्ल्यो। अर्को हजुरले अघि सवाल उठाउनुभयो, यो चाहिँ पहिला राज्यको पुनर्संरचना हुनुभन्दा अगाडि स्थानीय निकायहरू थिए होइन, स्थानीय निकायहरू थिए। अहिले स्थानीय तह भएको छ र संविधानले नै तीन तहका सरकार हुनेछ भनेर संविधानमा प्रष्टसँग व्यवस्था गरिएको छ। त्यहाँबाट हेर्दाखेरि हामी के बुझ्न सक्छौँ, देख्न सक्छौँ भने एउटा सरकार हुनका लागि आवश्यक पर्ने जे अङ्गहरू छ त्यसमा कार्यपालिकाको व्यवस्था, त्यसको अभ्यास, व्यवस्थापिकाको व्यवस्था, त्यसको अभ्यास, न्यायपालिकाको व्यवस्था, त्यसको अभ्यास छ भनेदेखि त्यसलाई हामीले एउटा सरकारको रूप दिन सक्छौँ। अब त्यो कुरालाई हामीले यो तिनटै सरकारसँग हेर्ने हो, अभ्यासलाई हेर्ने हो भने के देखिन्छ भने जसरी हाम्रो सङ्घ सरकारमा हाम्रो व्यवस्थापिका छ, राष्ट्रिय सभा र प्रतिनिधि सभा दुईवटा सदनहरू छ हाम्रो व्यवस्थापिकाको हिसाबले, त्यस्तै कार्यपालिकाको हिसाबले प्रधानमन्त्रीको नेतृत्वमा हाम्रो मन्त्री परिषदहरू छ, त्यस्तै गरी न्यायपालिका अन्तर्गत हाम्रा विभिन्न तहका अदालतहरू छन् जसले न्यायसँग सम्बन्धित काम गर्छन्। हो, त्यसलाई नै हामीले प्रदेशसँग जोड्ने हो भने प्रदेशमा प्रदेशको पनि सभा छ जसले लेजिस्लेटिभ चाहिँ अभ्यास गरिरहेको छ, विधायकी अभ्यास गरिरहेको छ। त्यस्तै गरी कार्यपालिकाको हिसाबले मुख्यमन्त्रीको नेतृत्वमा मन्त्री परिषद छ, त्यहाँ पनि त्यसले पनि काम गरिरहेको छ। एउटा अलिकति फरक चाहिँ के देखिन्छ भने प्रदेशको अहिले न्यायिक संयन्त्र हेर्दाखेरि चाहिँ प्रदेश र सङ्घको अहिले एकीकृत देखिन्छ। अहिले प्रदेशको छुट्टै आफ्नै अदालत त्यस्तो व्यवस्था देखिँदैन, तर प्रदेश र सङ्घको चाहिँ एकीकृत खालको न्यायपालिका रहेको हामी देख्न सक्छौँ। अब स्थानीय तहमा हेर्नुभयो भने स्थानीय तहमा त झन् प्रष्टसँग विधायकी काम गर्नको निम्ति हामीसँग सभा छ, नगरपालिकामा नगरसभा छ, गाउँपालिकामा गाउँसभा छ, जसले त्यो स्थानीय तहका लागि आवश्यक पर्ने कानुनहरू निर्माण गर्छ। त्यो एकल अधिकार अन्तर्गतका कानुनहरू छन् भने उसले आफैले आफ्नो माटो सुहाउँदो कानुनहरू बनाउँछ, अथवा साझा अधिकार क्षेत्रभित्रका छन्, प्रदेशसँग सँगसँग पनि सल्लाह गरेर गर्नुपर्ने छ भनेदेखि उसले आफूसँग सम्बन्धित प्रदेशसँग पनि समन्वय गर्दै र सङ्घ सरकारसँग पनि समन्वय गर्दै त्यसमा आवश्यक कानुनहरू निर्माण गर्नको निम्ति गाउँसभा अथवा नगरसभा ऊ अधिकार सम्पन्न छ। त्यस्तै गरी कार्यपालिकाको हिसाबले हेर्ने हो भने पनि स्थानीय तहमा पनि कार्यपालिका छ। गाउँसभाले नगरसभाले पारित गरेका विभिन्न किसिमका योजनाहरू, नीतिहरू, कार्यक्रमहरू, वार्षिक बजेटहरू लगायतका क्रियाकलापहरू सञ्चालन गर्नको निम्ति चाहिँ हरेक स्थानीय तहमा कार्यपालिका पनि छ। अनि न्यायिक समिति अथवा न्यायपालिकाको कुरा गर्ने हो भने चाहिँ न्यायिक समितिलाई हामीले ठ्याक्कै अदालत अथवा अदालतमा भएको जसै गरी काम भइरहेको छ यो पनि एउटा अदालत हो भनेर ठ्याक्कै अहिले भन्न नसके पनि अदालती अभ्यास गरिरहेको न्यायिक समिति छ, अभ्यास अदालती गरिरहेको छ न्यायिक समितिले होइन। त्यसरी हेर्दाखेरि चाहिँ यिनीहरू सरकार हुन् यति नै त, किनभने यिनीहरूसँग व्यवस्थापिका छ, कार्यपालिका छ, न्यायपालिका पनि छ र यिनीहरू सबैसँग चाहिँ आफ्नो आफ्नो क्षेत्राधिकार छ के काम गर्ने भन्ने कुरा।
यसको चाहिँ स्थानीय तहमा खास गरी स्थानीय तहमा चाहिँ एउटा नगर कार्यपालिका छ, त्यो एउटा बलियो छ, त्यसले खास गरी योजना निर्माण गर्छ, योजना कार्यान्वयन गर्छ होइन। आफू मातहतका जति पनि त्यसमा उसका एउटा विशिष्ट अधिकारका कुरा, सामान्य अधिकारका कुरा, सबै कुराहरू उसले कार्यपालिकाले कार्यान्वयन गर्छ, यो देखिन्छ पनि होइन।
हजुर।
यो चाहिँ कार्यपालिका स्थानीय तहमा कार्यपालिका स्ट्रङ देखिन्छ, उसको जो प्रेजेन्स हुन्छ नि, उपस्थिति चाहिँ बलियो देखिन्छ, कार्यपालिकाले आफ्नो हिसाबले काम गरिरहेको हुन्छ।
हो।
त्यसको
त्यसको एउटा कारण के पनि होला भने अघि मैले जोड्दै थिएँ नि, पहिला स्थानीय निकायहरू थिए, अहिले स्थानीय तह भयो होइन। स्थानीय तह भयो, किन स्थानीय तह भयो भने स्थानीय तहलाई व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको अभ्यास गर्ने अधिकार दियो, त्यसकारण स्थानीय तह सरकार भयो। हजुरले भन्नुभएको कार्यपालिकै अधिकार चाहिँ हिजो स्थानीय निकाय हुँदा पनि आंशिक रूपमा प्रयोग हुँदै आएको छ होइन, किनभने योजना बनाउने, योजना तर्जुमा गर्ने, हिजो राजनीतिक संयन्त्र हुँदाखेरि पनि होइन, स्थानीय निकाय हुँदाखेरि पनि त्यो चाहिँ अभ्यास भइरहेको छ कता कता होइन। त्यसलाई हामीले ठ्याक्कै स्थानीय तह निर्माण भइसकेपछिको कार्यपालिकाकै संरचनाबाट गरेनौँ होला, तर त्यसको इन्डाइरेक्टली अभ्यास चाहिँ पहिले पनि हुने गरेको थियो, त्यस कारणले पनि त्यो चाहिँ अहिले फङ्सनिङमा छ, राम्रो छ एकदमै।
त्यो एउटा निर्दिष्ट थियो भनेको चाहिँ एउटा केन्द्र सरकारले उसलाई निर्दिष्ट गरेको, एउटा उसलाई प्रदान गरेको प्रदत्त जुन अधिकार थियो त्यो भित्र रहेर गर्थ्यो भनेदेखि अहिले आफ्ना लागि आफैले काम बनाउन सक्ने भयो, उसले आफैले खोज्न सक्ने भयो, आफैले गर्ने भयो होइन।
गर्थ्यो। हो हो।
योजना निर्माणको प्रक्रिया पनि पहिलाको प्रक्रिया र अहिलेको प्रक्रियामा त्यो चरण त उस्तै होला, तर उसले आफ्ना लागि आफै काम खोज्न सक्ने भयो। त्योभन्दा नि मुख्य कुरा त उसले सभाबाट आफ्ना कानुन आफैले बनाउने भयो होइन। त्यो हिसाबले पनि एउटा बलियो हुने भयो होइन।
हो,
यसलाई मैले यसलाई जोड्न खोजेको चाहिँ कार्यपालिकाको उपस्थिति आफैमा बलियो छ, उसको काम सक्रिय छ होइन।
सक्रिय छ।
अनि अर्को के भन्नुभयो भने सभा छ होइन, स्थानीय गाउँसभा छ, नगरसभा छ, जसले चाहिँ आफ्नो संविधानको अनुसूची 8 मा भएको एकल अधिकार अन्तर्गत जुन 22वटा बुँदाहरू छन् त्योभित्र रहेर त्योभित्र आफ्नो लागि चाहिने कानुन आफैले बनाउन सक्ने भयो होइन।
बनाउन सक्ने भयो।
त्यो आफैले बनाइरहेछ। अब त्यसमा हामी कुनै दिन फेरि अलि अलि डिटेलमा छलफल गरौँ होला।
अँ अँ
त्यसले चाहिँ आफ्नो सभाका जुन प्रक्रिया कसरी पालना गरिरहेको छ, एउटा विधायकी प्रक्रिया भनेको त एउटा औपचारिक प्रक्रिया पनि हो नि त, त्यो प्राविधिक विषय पनि हो होइन।
अँ हो हो हो
कानुन कसरी बन्छ, कानुन के बन्यो भन्दा पनि कानुन कसरी बन्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ होइन।
हो हजुर हो।
कानुन के बन्यो भन्ने कुरा चाहिँ त्यो कानुनले त्यसको विधायकी त्यसको प्राप्त गर्नका निमित्त होइन, यो कुन हिसाबले प्राप्त गर्नका निमित्त चाहिँ यसले कुन कुन चरणहरू पार गरेर होइन कसरी बन्यो भन्ने कुराले पनि अर्थ राख्छ होला।
लेजिटिमेसी प्राप्त गर्नको लागि।
त्यसमा एउटा सभाले पनि आफ्नो हिसाबले काम गरिरहेको छ। र अर्को आयो यो चाहिँ न्यायपालिका होइन। सङ्घमा चाहिँ न्यायपालिका छ भनेको थियो, स्थानीय तहमा चाहिँ न्यायिक समिति छ होइन, न्यायिक समिति छ जो चाहिँ संविधानमै भएको व्यवस्था, संविधानको धारा 217 मा स्थानीय न्यायिक समिति हुन्छ भनेर भन्ने व्यवस्था छ।
हो हो, 217मा।
न्यायिक समिति भनेको सङ्घका हिसाबले हेर्ने भने, त्यसलाई तुलनात्मक रूपले हेर्ने भने सङ्घको न्यायपालिका जस्तै हो त्यो कि के फरक छ त्यो?
त्यो चाहिँ मैले अघि पनि भने अदालती अभ्यास गर्नको निम्ति स्थानीय तहलाई दिएको अधिकार हो त्यो। ठ्याक्कै अदालत अदालत जस्तै गरी काम कारबाही गर्नुपर्छ, एकदम स्ट्रिक्ट हुनुपर्छ होइन। त्यो कुरालाई हामीले त्यसलाई बिस्तारै हामी मेच्योर्ड हुँदै जाँदा त्यो ठाउँमा पुगौँला, हामी परिपक्व हुँदै जाँदाखेरि त्यो ठाउँमा पुगौँला। तर अहिलेको हिसाबले हामीले अभ्यास अथवा हामीले अहिलेको कार्यान्वयनको स्पिडलाई हेर्ने हो भने चाहिँ त्यहाँ चाहिँ हामीले स्थानीय न्यायिक समितिमा चाहिँ अदालती अभ्यासहरूको प्रयोग गर्दै त्यसलाई चाहिँ एउटा, हुन त हाम्रो संविधानले स्थानीय अदालत बनाउने पनि हामीलाई अनुसूची 8मा अधिकार प्रदान गरेको छ, तर त्यसको कार्यविधिको हिसाबले हेर्ने हो भने स्थानीय सरकार सञ्चालन ऐनमा फेरि स्थानीय अदालत कस्तो बन्ने, कुन संरचनाको हुने, त्यो अदालतमा फैसला गर्ने न्यायाधीशहरू कस्तो हुने अथवा त्यहाँका कर्मचारीको संरचना के हुने, त्यो स्थानीय अदालतलाई अधिकार क्षेत्र के के दिने भन्ने कुराको व्यवस्था छैन, हामीले त्यो पाउँदैनौँ होइन। त्यहाँ हामी न्यायिक समितिको मात्रै कुरा पाउँछौँ। तर यद्यपि हुँदाखेरि पनि न्यायिक समितिले चाहिँ एउटा कुरा त हामीले स्थानीय सरकार सञ्चालन ऐनको दफा 47मा हेऱ्यौँ भनेदेखि न्यायिक समितिलाई जुन अधिकार क्षेत्र प्रदान गरेको छ स्थानीय सरकार सञ्चालन ऐनले, त्यो अधिकार क्षेत्रलाई यसो हेऱ्यौँ भनेदेखि चाहिँ त्यो अहिलेको जनप्रतिनिधिहरू जो हुनुहुन्छ उहाँहरूले नै एउटा राजनीतिक हिसाबले, सामाजिक हिसाबले खारिएको व्यक्तिले नै छलफल गराएर हुन्छ अथवा कुराकानी गराएर मेलमिलाप गराएर हुन्छ, मेलमिलापकर्ताहरू मार्फत हुन्छ, अथवा कतिपय कुराहरू त्यही गाउँघरको हुँदाखेरि उहाँहरूले निर्णय पनि दिन सक्ने गरी होइन, त्यसरी व्यवस्था गरेको हुँदाखेरि उहाँहरूले चाहिँ अदालती अभ्यासको अभ्यास गरिरहनु भएको छ। ठ्याक्कै अदालतकै झल्को आउने गरी अथवा अदालत जस्तै हुनुपर्छ भन्ने त्यस्तो एकदम हार्ड एन्ड फास्ट रुल चाहिँ अहिले कार्यान्वयनमा भएको देखिँदैन न्यायिक समितिहरूमा। यद्यपि अभ्यासको क्रममा बिस्तार न्यायिक समिति बामे सर्दैछ अहिले।
त्यसले गरेको कतिपय प्रोसिड्योरहरू चाहिँ अदालतकै प्रक्रियालाई पनि फलो गरिरहेको छ होइन।
फलो गर्नुपर्छ, गरिरहनुपर्छ, गर्छ।
अझ यो संविधानमा चाहिँ भन्नु पनि होइन, अनुसूची 8मा स्थानीय अदालतको पनि कुरा गरेको छ, हुन भले त्यो कमामा छ होइन।
हो हो
एउटा चाहिँ विवाद समाधानका चाहिँ वैकल्पिक उपायहरू अवलम्बन गरेर स्थानीय स्तरमा, स्थानीय तहमा हुने विवादहरूलाई चाहिँ त्यसले समाधान गर्छ होइन।
गर्छ।
खास गरी त्यसमा अझ बढी त्यसले मेलमिलापका माध्यमबाट विवाद समाधान गर्नका लागि पनि पछि आउने स्थानीय सरकार ऐनमा त्यो कुरा अझ प्रष्ट भएर आयो होइन, संविधानमै त्यो कुरा त थिएन होइन।
हो हो हो
यो चाहिँ भनेपछि न्यायिक समितिले गर्ने काम चाहिँ अदालतले गरिरहेको प्रक्रियालाई त्यसले एउटा रिफरेन्सको रूपमा प्रक्रियालाई अवलम्बन गरेको छ, कतिपय अङ्गीकार गरेको छ होइन।
गरेको छ। हो
त्यसमा भएका चाहिँ अहिले स्थानीय इजलास होइन, त्यसमा चाहिँ त्यसले चाहिँ आदेश दिन सक्ने होइन, निर्णय गर्ने होइन, यो जुन एउटा प्रक्रिया त्यसले फलो गर्छ नि, यो चाहिँ
हो, निर्णय गर्ने, उसले गरेको निर्णय अपिल लाग्ने जिल्ला अदालतमा।
अपिल लाग्ने होइन, जिल्ला अदालतमा अपिल लाग्ने होइन।
हो,
यसको चाहिँ जिल्ला अदालतमा अपिल लाग्ने भनेपछि त्यो त कहाँ गएर जोडियो त भन्दाखेरि जिल्ला अदालतमा गएर जोडियो होइन।
जोडियो। अनि अर्को कुरा चाहिँ स्थानीय तहलाई दिएको अधिकार क्षेत्रभित्रको विवादको मुद्दा सुरु कहाँबाट भयो भन्दाखेरि त सुरु अदालत त न्यायिक समिति देखियो।
यसले न्यायिक समिति भयो होइन।
हो,
अनि त्यसको चाहिँ एउटा हिसाबले एउटा प्रक्रियाको हिसाबले, किनभने विवाद समाधानमा वैकल्पिक उपाय त अगाडि पनि संविधान जारी हुनुभन्दा अगाडि पनि त यसका प्रक्रियाहरू मेलमिलापका माध्यमबाट विवाद समाधानका प्रक्रिया त हामीले पहिला पनि अवलम्बन गरेका थियौँ नि, पहिला पनि सामुदायिक मेलमिलापको माध्यमबाट गरिरहेका थियौँ नि।
गरिरहेका थियौँ, सामुदायिक मेलमिलाप भनेर गरिरहेका थियौँ। हो,
तर यो चाहिँ स्थानीय सरकार गठन भइसके पछाडि चाहिँ यसमा न्यायिक समिति मार्फत गर्ने विवाद समाधान विधि चाहिँ यो कुरा अदालतसँग जोडियो क्या होइन। यसमा भएका चाहिँ यसले गरेको फैसला उप चित्त बुझेन भने पक्षले पुनरावेदनका रूपमा चाहिँ जिल्ला अदालतमा गएर पुनरावेदन गर्न सक्ने भयो।
पुनर्वेदन जानु। हो
अनि जिल्ला अदालतले त्यसलाई त्यहाँबाट कन्टिन्यू गर्छ होइन, पुनरावेदन मुद्दाको रूपमा चाहिँ त्यहाँबाट कन्टिन्यू गर्छ, उसले चाहिँ कार्य सम्पादन गर्ने भएको हुनाले एक हिसाबले यसको अभ्यास चाहिँ अदालतकै जस्तो पनि देखियो होइन, अभ्यास अदालत जस्तो देखियो।
हो हो, कन्टिन्यू गर्छ। हो हो हो,
तर यो ठ्याक्कै स्थानीय अदालत चाहिँ होइन फेरि।
स्थानीय अदालत चाहिँ होइन। स्थानीय अदालत किन पनि होइन भने पहिलो कुरा त स्थानीय अदालतको विषयमा हाम्रो कार्यविधि कानुनहरूले बोलेको छैन। संविधानमा चाहिँ अनुसूची 8 मा भन्यो। अहिलेसम्म मलाई लाग्छ 753वटै स्थानीय तहहरूले चाहिँ स्थानीय अदालत गठन गऱ्यौँ भनेको चाहिँ सुनेको छैन हामीले, होइन।
छैन, हो हो।
त्यो सम्बन्धी कानुन पनि बनेको छैन, त्यसको सायद अन्यलताले नै हो। किनभने कार्यविधि कानुनमा कस्तो संरचना हुने, उसलाई के जसरी न्यायिक समितिको अधिकार क्षेत्र तोकिदियो, निवेदन लिने प्रक्रियाहरू तोकिदियो, फैसला गर्ने प्रक्रिया तोकिदियो, त्यसको कार्यान्वयन गर्ने प्रक्रिया तोकिदियो, मेलमिलापकर्ता राख्ने, मेलमिलाप केन्द्र खोल्ने प्रक्रिया तोकिदियो, त्यसरी स्थानीय अदालतको बारेमा कार्यविधि कानुनमा बोलेको छैन। अनि त्यो नबोलेको कारणले पनि कतिपय स्थानीय तह चाहिँ अन्यलमै छ र यसलाई हामीले स्थानीय तह, स्थानीय अदालत भन्नुभन्दा पनि यो चाहिँ अदालतको अभ्यास गरिरहेको एउटा न्यायिक समिति हो, होइन, न्यायिक कार्य गर्ने संरचना हो भनेर हामीले बुझ्दा राम्रो हुन्छ।
यो चाहिँ स्थानीय सरकार गठन भएको पनि अब 74देखिको हाम्रो अभ्यास हेर्ने हो भनेदेखि त हामी अहिले 8 वर्षको रनिङमा छौँ होइन।
8 वर्ष बितायौँ। हो
यो हिसाबले चाहिँ एउटा संस्थागत क्षमता विकासमा स्थानीय न्यायिक समिति हिजो कसरी चलिरहेको थियो, आज आउँदाखेरि चाहिँ डे वानदेखि आजको दिनसम्म आउँदाखेरि यसको चाहिँ विकास क्रम पनि त्यही अनुसारले हुँदै जानुपर्छ होला होइन।
हो हो
कतिपय ठाउँमा सुनिन्छ क्या यो चाहिँ हामी कहाँ चाहिँ विवादै त्यति आउँदैन होइन, त्यस्तो सुनिन्छ।
हजुर
अनि कतिपय ठाउँहरूमा चाहिँ यसको तोकिएको छ, अहिले म त्यसमा जाउँला। नगरपालिकामा उपप्रमुख र गाउँपालिकामा उपाध्यक्षको संयोजकत्वमा न्यायिक समिति हुन्छ। हामी कहाँ चाहिँ साना खालका विवादहरू आउँछन्, साना साना विवादहरूलाई चाहिँ हामी मेलमिलाप गरेर टुङ्ग्याइदिन्छौँ, हामी त मेलमिलापै गरिदिन्छौँ भनेर भन्नुहुन्छ क्या।
हो
यो के हो यो मेलमिलाप गरे मेलमिलापबाट टुङ्ग्याउनु नै राम्रो हो अथवा त्यसलाई चाहिँ उसलाई त न्यायिक समितिलाई त निरूपण गर्ने अधिकार पनि छ होइन। कतिपय मुद्दाहरू त आफैले निरूपण गर्नुपर्ने, फैसला दिन सक्ने अधिकार पनि छ।
हो, हजुर,
त्यो कुरालाई पनि एउटा हामीले मेलमिलापको माध्यमबाट टुङ्ग्याइदिन्छौँ। हामी त मेलमिलाप भनेको उसको मोटिभ नै यहाँ के दिन्छ भन्दाखेरि मेलमिलापबाट टुङ्गिनु राम्रो कुरा हो होइन, तर हामी चाहिँ मेलमिलापबाट टुङ्ग्याइदिन्छौँ भनेपछि चाहिँ मेलमिलापबाट टुङ्ग्याउनका लागि चाहिँ उसको कतै न कतै मनमा दिमागमा त्यो कुरा छ जस्तो देखिन्छ होइन।
हो
त्यो चाहिँ एउटा गाइडेड भएर मेलमिलापमा केन्द्रित भयो भनेदेखि चाहिँ के हो त्यो मेलमिलाप गर्नु गाइडेड भएर गर्नु राम्रो कुरा हो कि अथवा चाहिँ आवश्यक पर्दाखेरि मेलमिलाप गर्ने हो अथवा चाहिँ निरूपण गर्ने हो, के हो यो कुरा चाहिँ?
हो। अझ त्यसलाई हो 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 हो, त्यही त। अझ यसलाई अझै क्लियर भन्नुपर्दाखेरि चाहिँ जस्तो न्यायिक समितिले भन्नुहुन्छ नि, हामी मेलमिलाप गरेर मेलमिलाप गराइदियौँ, हामीले 7वटा केस आएको थियो यो वर्ष, हामीले 7वटा मेलमिलाप गराइदियौँ भन्नुहुन्छ होइन। त्यो मेलमिलाप कसरी भइरहेको छ भन्ने कुराले चाहिँ अहिले हजुरले सोध्नुभएको, हजुरले राख्नुभएको जिज्ञासा मेटाउँछ। त्यो भनेको के हो भने तपाईँले यदि आफ्नो स्थानीय तहमा मेलमिलापकर्ता सूचीकृत गर्नुभएको छ, प्रशिक्षित मेलमिलापकर्ताहरूलाई, योग्यता पुगेका मेलमिलापकर्ताहरूलाई, र आफ्नो इजलासमा आएको अथवा आफ्नो न्यायिक समितिमा दर्ता हुन आएको विवादलाई मेलमिलाप केन्द्रमा पठाउनु भयो र सूचीकृत भएका मेलमिलापकर्ताहरूबाट त्यो मेलमिलाप भएर आउँछ भने त्यो जति असाध्यै राम्रो अभ्यास केही पनि होइन। किनभने विवाद त्यो जित जितमा समाधान हुन्छ, पक्षहरूलाई पनि त्यसको कानुनी झन्झटबाट मुक्त हुन्छ, पक्षहरूको मन मिल्छ, सबैभन्दा ठुलो कुरा त होइन। पक्षहरू एक आपसमा सम्बन्ध बिगारेर बसिरहेका हुन्छन्, मेलमिलापले त्यसलाई सजिलो बनाउँछ। तर समस्या चाहिँ कहाँनिर हो भने न्यायिक समिति आफै विवादको फैसला पनि गर्ने निकाय हो, तर ऊ आफै बसेर कहिलेकाहीँ मेलमिलाप गराइदिने अभ्यास छ। यसरी हेर्दाखेरि चाहिँ न्यायिक समिति आफै बसेर मेलमिलाप सुरु गर्न थाल्नुभयो, मेलमिलाप गराइदिन थाल्नुभयो भने चाहिँ त्यो कुरा भोलि उहाँले निर्णय पनि दिनुपर्ने केसमा उहाँ आफै मेलमिलाप गर्न मेलमिलापकर्ता भएर पनि बस्ने र भोलि निर्णय पनि गर्ने, यो दुईवटा कुरा त आपसमा बाजिने कुरा हुन्छ, मिल्दैन यो त कानुनी हिसाबले होइन। कानुनी हिसाबले मेलमिलापमा पनि बस्ने, फैसला पनि गर्न बस्ने त मिल्दैन। त्यसैले उहाँले सूचीकृत भएको मेलमिलापकर्ताकोमा त्यो विवाद पठाएर मेलमिलाप हुन्छ, असाध्यै राम्रो। 7वटा विवाद वर्षमा दर्ता हुन्छ, 7वटा मेलमिलाप हुन्छ, 7वटा चाहिँ मेलमिलाप सूचीकृत मेलमिलापकर्ताले गर्नुभयो, साह्रै राम्रो भयो, जित जित भयो, त्यहाँ हित हित भयो, पक्षको राम्रो भयो, हित भयो। तर उहाँ आफै चाहिँ होइन, मेलमिलापकर्तालाई पनि कहाँ पठाउने, फेरि यहाँ पालिकामा आइसकेको विवाद फेरि वडामा पठाउँदा पक्षहरूले विश्वास नगर्लान्, त्यसैले बसौँ हामी 3जना बसौँ मेलमिलाप गरिदिउँ, अथवा कहिलेकाहीँ त हामी 3जना पनि हुँदैनौँ, न्यायिक समिति हेर्ने कर्मचारीलाई ल आउनुहोस् त तपाईँ पनि, म पनि बस्छु, आज 2जना सदस्य चाहिँ आउनु भएन, भइगयो हामी मात्र बसेर छलफल सुरु गरिदिउँ भनेर कतिपय छलफलहरू त्यसरी भए र त्यहाँबाट मेलमिलाप गराइयो भनेदेखि चाहिँ त्यसलाई अलिकति हामीले फेरि पुनर्संरचना गर्नुपर्छ कि।
ठिक छ, ठिक छ। यो मेलमिलापको प्रक्रियाको बारेमा अहिले म फेरि अहिले पछि पनि आउँछु। यो खास गरी विवाद चाहिँ हामी कहाँ विवादै छैन होइन, विवादै आउँदैन भनेर भन्नुहुन्छ नि, मलाई त्यसमा चाहिँ जिज्ञासा लाग्यो क्या।
हो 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 हो, त्यो चाहिँ
साँच्चीकै यो समाजमा द्वन्द्व विवाद घट्दै गएको हो कि यो चाहिँ न्यायिक समितिप्रतिको चाहिँ विश्वास नभएको हो, आफ्नो क्षेत्राधिकारभित्रको कामको चाहिँ उसले प्रक्रियामा चाहिँ जसरी गर्नुपर्थ्यो त्यो गर्न नसकेको हो कि साँच्चीकै विवाद समाजमा घट्दै गएको हो?
हो।
यो हेर्दाखेरि त समाजमा त्यसरी विवाद सर्लक्कै घट्दै गएको जस्तो पनि लाग्दैन। अरू कुरा हेर्दाखेरि न्यायिक समितिमा विवाद घट्दै जानु चाहिँ के कुराले काम गरिरहेको छ, किन घटिरहेको छ?
मेरो यसमा अलिकति अनुभव बोल्छु म। हामीले सुरुमा 2072देखि कम्युनिटी मिडिएसनमा काम गऱ्यौँ, सामुदायिक मेलमिलापको क्षेत्रमा काम गऱ्यौँ। त्यतिखेर काम गर्दाखेरि हामी आफैलाई अनुभव छ, एउटा गाविसबाट मेलमिलापकर्ताले सहजीकरण गरेर महिनामा 50वटासम्म विवादहरू सहजीकरण गरेर ल्याउनु भएको छ। 50वटासम्म कि एकै दिनमा 2-3वटा, 4वटा, 5वटासम्म पनि उहाँहरू मेलमिलापको सिटिङ बस्नुहुन्थ्यो, त्यो विवाद समाधान गरेर आउनुहुन्थ्यो। त्यति पनि हामीले देख्यौँ। अब अहिले पछिल्लो चरणमा हेर्ने हो भने तिनै ठाउँहरूमा विवादको सङ्ख्या केही कम भएका छन्। कम भन्दा पनि यसलाई चाहिँ विवादको प्रकृति फरक भएको छ। विवाद छ तर यसको प्रकृति फरक भएको छ। हो, अहिले कसैको बारीको डिलमा घाँस काटेर हुने विवाद छैन, तर अरू प्रकृतिका विवादहरू कायमै छन्, होइन, अरू प्रकृतिका विवादहरू कायमै छन्। हामीले पहिलो कुरा चाहिँ विवाद त्यो चाहिँ त्यसको डाइनामिक नै चेन्ज भएको छ अहिले, होइन, त्यसको डाइनामिक नै सिफ्ट भएको छ। अर्को प्रकृतिका विवादहरू धेरै छन्। हामीले खोजिरहेको विवाद के हो र भइरहेको समुदायमा विवाद के हो भन्ने बिचको अन्तर हामीले पत्ता लगाउन सकेनौँ होला एउटा। अर्को कुरा चाहिँ हामीलाई अर्कोलाई ब्लेमिङ लगाउन सजिलो हुन्छ नि, होइन, छैन नि त विवाद, अनि कसरी हेर्नु हामीले, आउँदै आउँदैन भन्न सजिलो हुन्छ। तर कहिलेकाहीँ मेरा कारणले पो आइरहेको छैन कि, अथवा हामीले प्रभावकारी ढङ्गबाट सेवा प्रवाह गर्न सकेनौँ, छिटो छरितो ढङ्गबाट सेवा प्रवाह गर्न सकेनौँ, अथवा मेरो पदीय दायित्व हैसियत के हो, म एउटा न्यायिक समितिको सदस्य अथवा संयोजक भइसकेपछि मैले कुनै राजनीतिक आग्रह पूर्वाग्रह राखेर पो फैसलाहरू गरिरहेको अथवा निर्णय दिइरहेको छु कि होइन, यस्ता कुराले केही कुराले आएनन् कि भन्ने चिजको हामीले रिभ्यू गर्नुपर्छ, समीक्षा गर्नुपर्छ। र न्यायिक समितिमा विवाद ल्याउनको निम्ति चाहिँ कतिपय स्थानीय तहहरूमा, अब म स्थानीय तहको नाम भन्दिनँ, काठमाडौँ भ्यालीभित्रकै स्थानीय तहमा त्यो गो टु कम्युनिटी कार्यक्रम गर्दा समुदायमा जाउँ, न्यायिक समितिको बारेमा छलफल गरौँ भन्ने कार्यक्रम गर्दाखेरि हाम्रो स्थानीय तहमा न्यायिक समिति छ भन्ने कुरा समुदायको मान्छेलाई थाहा छैन। भनेपछि हामीले यसको बारेमा जागरण पनि फैलाउन सकेका छैनौँ, जागरण फैलाएका पनि छैनौँ। यसको किन फैलाइरहेका छैनौँ भन्दाखेरि न्यायिक समिति त्यति धेरै त्यो हाम्रो नगरसभाको अथवा कार्यपालिकाको लागि एउटा प्राथमिकताको विषय बनेर छलफल पनि हुँदैन होइन। न्यायिक समिति भनेको उपप्रमुखको संयोजकत्वमा हुन्छ, त्यसले काम गरिरहेकै होला, इजलास बनाइदिएकै छ, न्यायिक समिति एउटा छँदैछ, काम गरि नै रहनु भयो होला नि। अनि अर्धवार्षिक हिसाबले हाम्रा सभाहरूमा उहाँले प्रतिवेदनहरू पेस गरि नै हाल्नुहुन्छ, त्यो प्रतिवेदनमा पनि सुधार गर्नुपर्ने कुराहरूमा हाम्रो छलफलहरू कम भए होइन। त्यसले गर्दाखेरि न्यायिक समिति अलिकति स्याडोमा चाहिँ देखिन्छ, स्याडोमा देखिन्छ। अब यसका लागि हामी सबैले, सबै जनप्रतिनिधिले यो काम चाहिँ फेरि न्यायिक समितिले मात्रै कमजोरी गरेको कारणले कम भयो होइन। कतिपय हेर्नु न, ओडामा विवाद आउँछ नि, वडा अध्यक्षको सम्पर्कमा विवाद आउँदाखेरि वडा अध्यक्षले त्यो फाइल आफ्नो घरमा राखिदिनुहुन्छ र छलफल अगाडि बढाइदिनुहुन्छ अथवा त्यो फाइल त्यहीँ घरमा रहन्छ। त्यो कुरा त वडा अध्यक्षज्यूले पनि यो चाहिँ हाम्रो न्यायसँग सम्बन्धित, विवादसँग सम्बन्धित कुरा इन्फर्मल प्रोसेसबाट सेटल गर्ने हो, अनौपचारिक प्रक्रियाबाट हो भने मै पनि तपाईँहरूको बिचमा वार्ता, मैत्री वार्ता, छलफल गराइदिन सक्छु, आपसमा संवाद गराइदिन सक्छु, किनभने म पनि जनप्रतिनिधि हुँ, तपाईँ विश्वास गरेर आउनुभयो होइन। तपाईँ यदि औपचारिक प्रक्रियामा जानुहुन्छ, फर्मल प्रोसेसमा जानुहुन्छ भने चाहिँ हाम्रो यो विवाद दर्ता गर्ने स्थान चाहिँ न्यायिक समिति हो है, तपाईँ त्यहाँ जानुहोस्, त्यहाँ गइसकेपछि न्यायिक समितिले आफ्नो न्यायिक प्रक्रिया अन्तर्गत तपाईँको विवाद समाधान गर्छ भन्ने चिज पनि हामी भन्न कहिलेकाहीँ त्यसलाई सुधार गर्नुपर्ने देखिन्छ होइन। त्यसो भन्यौँ हामीले वडा वडामा भनेदेखि विवाद वडामा छ, तर त्यो विवाद कसरी न्यायिक समितिसम्म आउने भन्ने कुराको चाहिँ विवादका पक्षहरूलाई, विवादको उपभोक्ताहरूलाई चाहिँ त्यो अन्यलता छ।
त्यो चाहिँ म कसैलाई चाहिँ भनेको कसैले कसैलाई मर्का पर्ने हो नि त। विवाद भनेको त कसैलाई मर्का परे पछाडि न्यायका निमित्त जाने हो, अदालत जाने, अड्डामा जाने, प्रशासनमा जाने भनेको चाहिँ उसलाई समस्या परिसके पछाडि त्यो समस्याबाट चाहिँ समाधानका निमित्त विवादबाट अन्यायबाट न्याय पाउनका लागि हो होइन।
हो हो हो
न्याय त महसुस पनि हुनु पऱ्यो नि त।
हो
भने कतै चाहिँ न्यायिक समितिले गरिरहेको कामले त्यसमा चाहिँ उसले लिङ्गरिङ भयो होइन, उसले जुन कुराले न्याय पाउनु पर्थ्यो भने उसको दाबी थियो त्यो कुरा पुरा भएन भनेदेखि त फेरि फर्केर आउँदैन नि त होइन, फर्केर आउँदैन।
आउँदैन नि। हो हो हो
उसले आफ्नो छिमेकीलाई पनि नभन्ने भयो नि त, त्यहाँ गएपछि समाधान हुन्छ भन्ने भयो भने हो हो
अथवा उल्टो नेगेटिभ हुनसक्छ नि, नजाऊ त्यहाँ, तिनीहरू पूर्वाग्रही छन् अथवा भनेको जसरी न्याय सम्पादन गर्दैनन्, न्यायिक मनको प्रयोग गर्दैनन् होइन, यस्तो कुरा गर्ने भयो नि उसले त।
मेरो गर्दैनन् हो, त्यो कुरा पनि गर्न सक्ने भयो। त्यो कुराले पनि कतिपय ठाउँहरूमा चाहिँ त्यसरी घटेको हुनसक्छ, कतिपय ठाउँहरूमा चाहिँ फेरि यसको असाध्यै राम्रो अभ्यास गरेको पनि छ फेरि होइन, असाध्यै राम्रो अभ्यास गरेको पनि छ।
एकदमै राम्रो छ। हो हो अझ म त यो उमेरको हिसाबले, किन उमेरको हिसाबले भनेको चाहिँ हामी 74को निर्वाचन पछिदेखि न्यायिक समिति सुरु भयो नि, त्यो भनेको त अहिले 8 वर्षको भयो होइन।
हो हो
उमेरको हिसाबले हेर्ने हो भने न्यायिक समितिले जति प्रगति गरिरहेको छ, अहिले जति काम गरिरहेको छ, त्यो असाध्यै सराहनीय काम छ, असाध्यै राम्रो काम छ र समुदायमा विवाद कम गराउनको निम्ति त्यसले सहयोग पनि गरिरहेको छ।
हो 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 ठिक हो। यसमा हाम्रो संविधानमै भएको व्यवस्था बमोजिम होइन, यसको अभ्यास चाहिँ हामीले सङ्घको न्यायपालिका, यसको अदालत छ, न्यायाधीश छन् होइन, यसको अभियोजन गर्ने सरकारी वकिल छ, महाधिवक्ता छ होइन, यो हिसाबले काम हुन्छ।
हो
तर स्थानीय तहको चाहिँ फेरि ठ्याक्कै यसको कस्तो छ भनेदेखि जनप्रतिनिधि होइन, निर्वाचित जनप्रतिनिधि नगरपालिकामा उपप्रमुखको संयोजकत्वमा र गाउँपालिकामा उपाध्यक्षको संयोजकत्वमा एउटा चाहिँ समिति छ।
हो हो
त्यो समितिबाटै इजलास गठन हुन्छ होइन, न्यायिक समितिको संयोजक हुने भयो, अरू दुईजना
हो सदस्यहरू हुनुभयो, सभाबाट आउने भयो।
सदस्यहरू त्यो पनि सभाबाट निर्वाचित होइन। पहिला उसले दुईचोटि निर्वाचित हुने भयो, एकचोटि वडामा जनताबाट प्रत्यक्ष निर्वाचित हुने भयो, अर्को सभाबाट निर्वाचित भएर उपप्रमुख चाहिँ उपप्रमुख उपाध्यक्ष संयोजक एकपल्ट भयो, अरू दुईजना फेरि पनि निर्वाचित भएर आउने भयो।
हो, वडामा निर्वाचित भएर आउँछ। हो, एकपटक भएपछि पदीय भयो।
अनि यसको काम ढर्रा प्रक्रिया सबै प्रोसिड्योर हेर्दाखेरि अदालतको जस्तो छ। यसको निवेदन दर्ता गर्ने, अहिले हामी त्यसमा जाउँला, निवेदन दर्ता गर्ने, यसमा चाहिँ पक्षहरूसँग छलफल गर्ने, मेलमिलापको लागि पठाउने, आवश्यक विभिन्न आदेशहरू दिने, निर्णय गर्ने, यो सबै प्रक्रियाहरू यसो हेर्दाखेरि त प्रमाण बुझ्ने अदालतकै जस्तो देखिन्छ।
हो हो, प्रमाण बुझ्ने, ठ्याक्कै हो,
अनि मान्छे छ को?
जनप्रतिनिधि,
निर्वाचित जनप्रतिनिधि छ। जनप्रतिनिधि ऊ त एउटा प्रतिस्पर्धा गरेर आएको हुन्छ मान्छे, होइन? उसले प्रतिस्पर्धा हिजो राजनीति दल त्यही जनतासँग लडेर आएको हुन्छ, त्यही जनताले उसलाई भोट कसैले दिएको हुन्छ, कसैले नदिएको हुन्छ।
राजनीतिक दलको हो, हो
उसका भोलि आउने क्लाइन्ट त्यही हो, त्यही मध्ये कोही पक्ष हुन्छ, कोही प्रतिवादी हुने भयो, होइन? निवेदक हुने भयो, अर्को प्रतिवादी हुने भयो।
हो
त्यो मध्ये उसले उसलाई भोट हालेको मान्छे, नहालेको मान्छे, भोट हाल्न हुँदैन भनेको मान्छे, भोट नहाली हुँदैन भनेको मान्छे, त्यही मान्छे पर्छ। आफ्नै टोल छिमेको मान्छे हुन्छ, मजाले चिनेकै मान्छे हुन्छ, होइन?
हो हो।
त्यो मान्छे चाहिँ निवेदन लिएर आयो भनेदेखि त त्यसलाई चाहिँ गुण लगाउने र बदला तिर्ने उपयुक्त मौका हुनसक्छ नि त, होइन? कसरी जनप्रतिनिधि कसरी बच्छ योबाट, उपप्रमुख कसरी यो बायसनेसबाट कसरी बच्छ, कसरी यो के अभ्यास हो, यसले राम्रो गरिरहेछ कि यसले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन होला?
यो हामीले कानुनी हिसाबले हेर्ने हो, न्याय सम्पादनको हिसाबले हेर्ने हो भने नेपालको यो न्यायिक समितिसँग सम्बन्धित अभ्यासलाई हामीले एउटा नौलो अभ्यासकै रूपमा लिन सक्छौँ, होइन? धेरै देशहरूमा यो अभ्यास छैन। यो अभ्यास भनेको जनप्रतिनिधिले कुनै पनि विवादको फैसला गर्ने र त्यो जनप्रतिनिधिले गरेको फैसलाको पुनरावेदन चाहिँ जिल्ला अदालतमा लाग्ने यो पद्धति, यो न्याय सम्पादन पद्धति धेरै देशहरूमा छैन। त्यसैले पनि हो अस्ति हाम्रो काठमाडौँ महानगरपालिकाको उपप्रमुख युरोपियन युनियनको
एउटा कार्यक्रममा उहाँमाथि प्रश्न
एउटा कार्यक्रममा जानुभयो। त्यहाँ जाँदाखेरि उहाँलाई युरोपियन युनियन नै जस्तो लाग्छ मलाई, होइन?
हो हो
त्यहाँ जाँदाखेरि त्यहाँको अदालतको जजहरूले उहाँलाई प्रश्न गर्यो।
युरोपको कुनै कार्यक्रममा हो, युरोपियन युनियनको हो कि कसको कार्यक्रम थाहा भएन, जे होस् युरोपको कुनै कार्यक्रममा मैले नि हेरेको थिएँ।
त्यो एउटा कार्यक्रममा मैले त्यो सन्दर्भ ठ्याक्कै बिर्सेँ, तर मैले त्यसकै विषयमा आर्टिकल पनि लेखेको थिएँ, होइन?
ए
त्यहाँ जाँदाखेरि चाहिँ उहाँलाई त्यहाँको जजहरूले सोध्नुभयो, तपाईँ त एउटा जनप्रतिनिधि, तपाईँले निष्पक्ष हिसाबले न्याय सम्पादन गर्नुहुन्छ त भनेर प्रश्न गर्नुभयो, होइन? त्यो हाम्रा लागि एकदमै ठुलो अवसर हो, किनभने विश्वले हाम्रो न्यायिक समितिलाई हेरिरहेको छ कि न्यायिक समितिले सम्पादन गरेका विवादहरू निष्पक्ष हुन्छन् कि हुँदैनन् भनेर हेरिरहेको छ र हामी न्यायिक समितिहरूले के पुष्टि गर्न, के सिकाउन, के अभ्यासको चाहिँ हुन्छ भन्ने हामीले पुष्टि गर्न अवसर छ भने हामी निर्वाचित भएर आए पनि, निर्वाचित एउटा दलबाट भएर आए पनि हामीले प्राप्त गरेको जुन जिम्मेवारी छ, भूमिका छ, त्यसको हिसाबले हेर्ने हो भने हामीले निष्पक्ष न्याय सम्पादन गर्न सक्छौँ भन्ने पुष्टि गर्ने हामीसँग अधिकार छ एउटा। दोस्रो, अब यो तपाईँले भनेको जस्तो प्रश्नहरू हाम्रो समुदायमा छ अहिले पनि। यो चाहिँ एउटा न्यारेटिभ सेट गर्नलाई मात्र खडा गरिएको प्रश्न हो जस्तो मलाई लाग्छ। न्यायिक समिति यसले निष्पक्ष काम गर्दैन भनिदियो, होइन? त्यसका विभिन्न पक्षहरू छन् फेरि। अब यसलाई लैङ्गिक दृष्टिकोणबाट जोड्न पनि सकियो, किनभने अधिकांश न्यायिक समितिहरू महिला जनप्रतिनिधिहरूले न्यायिक समिति नेतृत्व गरिरहनु भएको छ, अनि त्यो चाहिँ एउटा ब्लेमको हिसाबले महिलाले कहाँ सक्छन्, उनीहरू निष्पक्ष हुँदैनन् भन्ने गरी पनि भन्न सकियो, होइन? अर्को कुरा, अब जनप्रतिनिधिले गरेको कामहरू चाहिँ निष्पक्ष हुँदैनन् भनेर हेर्ने हो भने त त्यसो भए वडा अध्यक्षले योजना तर्जुमाको कार्यक्रम नगर्दा भयो नि त। योजना तर्जुमाको काम, होइन, योजना तर्जुमाको नेतृत्व वडामा गर्ने, जुन बस्ती भेलामा गर्ने कुराको नेतृत्व वडा अध्यक्षले गरिरहनुहुन्छ, वडाका सदस्यहरूले गरिरहनुहुन्छ भने त उहाँहरू पनि त कुनै निर्वाचित भएर आउनुभयो, उहाँ पनि बायस्ड हुन सक्नुहुन्छ।
ऊ पनि त ऊ पनि बायसनेस हुन
मेरो टोललाई मात्र अथवा मेरो बस्तीलाई मात्र अथवा मेरो राजनीतिक समुदायलाई मात्रै मैले विकास निर्माण काम गर्छु भन्न सक्नुहुन्छ। मेयरले पनि त्यसो भए त कार्यपालिकाको प्रमुख नहुनु पर्यो, सभाको प्रमुख नहुनु पर्यो। सभाको प्रमुख हुँदा एउटा पार्टीबाट जितेर आउने, कानुन जति जम्मै आफ्नो पार्टीलाई मात्र पक्षपोषण हुने गरी बनाइदिनु भयो भने त भनेर हामीले यस्तो न्यारेटिभ सेट गर्नु हुँदैन। जनप्रतिनिधिले आफूले प्राप्त गरेको भूमिकामा निष्पक्ष हिसाबले गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरामा उहाँले सम्पादन गरेका काम प्रक्रियागत छ कि छैन भन्ने कुराले हेर्नुपर्छ। प्रक्रियागत छ भनेदेखि न्यायिक समितिलाई दिएको प्रक्रिया अनुसार उहाँले काम गर्नुहुन्छ भने उहाँ बायस्ड भएर काम गर्नुपर्ने कहीँ पनि ठाउँ छैन। किनभने हामीसँग भएको अहिले मौजुदा कानुनमा जे व्यवस्था छ त्योभन्दा माथि गएर भएका कानुनभन्दा माथि त कोही पनि छैन। यदि छ भने पनि अदालतले सच्याउने ठाउँ छ त फेरि। ठिक छ, तपाईँलाई बायस्ड भयो कि जस्तो लाग्छ, किनभने हामी त न्यायालयकै कुरा गरौँ न, कतिपय हाम्रो न्यायालयहरूमा पनि त एउटा न्यायालयले एउटा अदालतले गरेको फैसला अर्कोले त्यसको त्रुटि सच्याएको छ नि। कतिपय फैसलाहरू त्रुटिपूर्ण हुन सक्छन्, त्यो विभिन्न सन्दर्भले प्रमाणहरू नजुटेको कारणले अथवा न्यायिक मनको प्रयोग गर्दाखेरि न्यायाधीशलाई त्यो कुरा लागेको कारणले विभिन्न कारणले केही त्रुटिपूर्ण निर्णयहरू हुन सक्छन्, फैसलाहरू हुन सक्छन्। त्यो सच्याउने पनि अवसर छ। त्यसैले हामीले चाहिँ न्यायिक समितिलाई यसरी बायस्ड होला कि विवाद यसले चाहिँ आफ्नो पोलिटिकल पार्टिजको मात्रै पक्षबाट हेर्देला कि भन्ने कुराको न्यारेटिभ सेट गर्न खोजिएको, तर त्यस्तो कुरा सेट गर्ने हो यदि भने चाहिँ हामीले कुनै एउटा भगवान्लाई लिएर आउनुपर्छ। हरेक स्थानीय निर्वाचन, हरेक स्थानीय तहमा भगवान स्थापना गर्ने, जो भगवान्ले सभा पनि सञ्चालन गर्नुहोस्, मेयरले होइन, किनभने मेयर त जितेर आएको छ राजनीतिक दलबाट। त्यो भगवान्ले कार्यपालिका पनि चलाउनुहोस्, त्यो भगवान्ले वडा पनि चलाउनुहोस्, होइन, त्यो भगवान्ले न्यायिक समिति पनि चलाउन दिउँ।
यो चाहिँ कस्तो भने राजनीतिक दलका नेताहरू भनेको त समाजका अगुवाहरू हुन् नि त।
हो हो हो, अर्को पाटो हो
यो चाहिँ समाज अझ राम्रोसँग बुझेको, उनीहरूले चाहिँ सामाजिक जुन अन्तर्सम्बन्धको चाहिँ यसको गहिराइमा पुगेर बुझेको मान्छे न नेता हुन्छ नि।
बुझेको, हिजोदेखि त्यही सवालमा छलफल गरिरहेको, कुरा गरिरहेको।
नेता गरिरहेको नेताले त सामाजिक अन्तर्सम्बन्ध र विवादका चाहिँ यसको चुरोमा पुगेर बुझेको हुन्छ नि त, समाजको गतिशीलता बुझेको हुन्छ, समाजलाई अझ फराकिलो ढङ्गले बुझेको हुन्छ, त्यो मान्छे नै नेता हुन्छ।
हो हो हो, बुझेको हुन्छ। हो,
अनि त्यो भएर त्यसलाई विवाद समाधानमा पनि राजनीतिक दलका नेताहरू संलग्न हुँदाखेरि त अझ प्रभावकारी रूपमा उनीहरूले विवाद समाधान गर्छन् नि, होइन?
एकदमै। अझ त्यसमा अझ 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 प्रभावकारिता किन पनि बढ्छ भने स्थानीय सरकार सञ्चालन ऐनमा दफा 47मा हजुरले हेर्नुभयो भने त्यहाँ 24 प्रकृतिका विवादहरू दिइएको छ, केही मेलमिलापको माध्यमबाट, केही निर्णय गर्न पाउने गरी, होइन, 47(1) निर्णय गर्न पाउने गरी छ, 2मा मेलमिलापको माध्यमबाट छ। त्यो विवादको प्रकृतिलाई हजुरले हेर्नुभयो भनेदेखि त्यहाँ कुनै एउटा जघन्य अपराधको विषयमा, होइन, अथवा कुनै संवैधानिक विषयमा अथवा कुनै रिटको चाहिँ आदेश दिने विषयमा, यस्तो विषयमा त दिएको छैन नि अधिकार क्षेत्र। उहाँहरूलाई त स्थानीय न्यायिक समितिलाई त त्यही समुदायको उहाँले हिजोदेखि नै त्यसकै लागि अन्तर सम्बन्ध बुझिरहेको, त्यसकै लागि काम गरिरहेको त्यस्ता खालका विषयहरू न उहाँको अधिकार क्षेत्रभित्र छ। त्यसले गर्दा पनि यो चाहिँ प्रभावकारी हुन्छ, प्रभावकारी ढङ्गबाट उहाँहरूले गर्न सक्नुहुन्छ। र उहाँहरूको जुन उहाँहरूको सिकाइ अनुभव, होइन, अहिलेसम्मको अभ्यास, त्यही समुदायमा भिजेको एउटा जुन अनुभव छ, त्यो अनुभवले रिजल्ट दिन सक्छ भन्ने चाहिँ हाम्रो कानुन बनाउने हाम्रो व्यक्तिहरूको एउटा विश्वास पनि हो। त्यो
यसलाई त पहिला त अभ्यास पनि गर्नु पऱ्यो नि त, पहिला त अभ्यास गर्नु पऱ्यो, अनि त्यस पछाडि अनि यो कुरा ठिक रहन्छ, यसले रिजल्ट सही दिएन भनेदेखि अनि यो माथि प्रश्न उठाउन पाइयो।
अभ्यास पनि गर्नु पर्यो, कहाँ अप्ठ्यारो भयो। हो
अहिले त हामीले अभ्यासै राम्रोसँग गरेका छैनौँ, होइन?
हो हो,
अनि ए जनप्रतिनिधि गरेको ठिक छैन भन्यो भने त अघि तपाईँले भन्नुभयो जस्तै अब भगवान् त ल्याउन सक्दैनौँ नि हामीले त, हामी मध्ये नै समाजका, हामी मध्येबाट नै समाजकै मान्छेहरूबाट गर्ने हो भए पछाडि स्थानीय तहमा खास गरी न्यायिक समितिको प्रभावकारी कार्यान्वयनका लागि चाहिँ जनप्रतिनिधिहरूकै अगुवाईमा हुने विवाद समाधान अझ दिगो हुन्छ, होइन?
सकिँदैन। हो हो, एकदमै
त्यो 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 अभ्यासमा हामीले काम गर्नु पर्यो।
हजुर। अथवा भोलि अब स्थानीय अदालत बनाउने हो भने यसको संरचनामा बरु हामी थप थप छलफल गर्न सक्यो, संरचना कस्तो हुने, त्यहाँ एउटा कानुनसँग सम्बन्धित व्यक्ति अथवा कुनै एउटा संरचना, होइन, कानुन बुझेको मान्छे, त्यस्तो खालको कुनै एउटा संरचना, स्थायी खालको संरचना बनाउने कि, त्यसको बारेमा हामी पछि फेरि स्थानीय अदालतको विषयमा छलफल गर्न सकियो। तर न्यायिक समितिको सन्दर्भमा अहिले जुन अधिकार क्षेत्र छ, यसलाई चाहिँ हामीले शङ्का गर्नुपर्ने, राजनीतिक दल भएको हिसाबले निष्पक्ष हुँदैन कि भन्नुपर्ने त्यस्तो अवस्था देखिँदैन।
यो चाहिँ अघि जनप्रतिनिधिहरूकै नेतृत्वमा हुने कुराले यसलाई खास गरी सजिलो नै हुन्छ भन्ने यसको निष्कर्ष हो।
हो हो हो,
खास गरी यसलाई खालि जनप्रतिनिधि भन्ने बित्तिकै बायस हुन्छन् भनेर भन्ने कुरा चाहिँ त्यो कुरा ठिक होइन, तथ्यले त्यो भन्दैन, होइन?
ठिक होइन, ठिक होइन।
त्यो अनुमान गर्न मिल्यो तर तथ्यले त्यो भन्दैन, किनभने
हो, त्यो कुरा त उहाँहरूले फेरि निर्वाचित भएको दिनदेखि नै महसुस गर्नुहुन्छ।
महसुस गर्नु पऱ्यो।
उहाँहरूले त जुन दिन निर्वाचित हुनुहुन्छ, निर्वाचनभन्दा अगाडिसम्म उहाँ कुनै एउटा राजनीतिक दलको हो, तर निर्वाचित भएपछि त उहाँ त साझा हो, अब त सबैको हो, होइन। त्यो महसुस पनि हुन्छ फेरि उहाँहरूलाई। कतिपय हामीले भेटेका छौँ जनप्रतिनिधिहरू, उहाँहरूले साझा व्यवहार नै देखाइरहनु भएको हुन्छ।
उहाँको क्षमताको आकलन एउटा अनुमान पनि गरेर उहाँले गर्ने कामहरूको जुन न्यायिक समितिले हेर्ने क्षेत्राधिकारका विवादका प्रकृतिहरू पनि त्यस्तै छन् नि त, जो चाहिँ
हो
अलिकति मेलमिलापको लागि अलिकति फोकस गरिएको विषय र स्थानीय स्तरमा हुने, स्थानीय तहमा हुने समाधानहरू जो चाहिँ दैलोको सरकारले हो त्यसले गर्नुपर्ने खालको।
हो उहाँले देखिरहनु भएको हुन्छ अनि यो निर्णय दियो भनेदेखि पक्षहरूलाई हित हुन्छ भन्ने उहाँलाई थाहा हुन्छ।
हो हो हो
हो, त्यस्तो कुरामा अब सम्बद्ध मौजुदा कानुनले भनेका विषयहरूलाई पनि आधार मानेर उहाँले निर्णय दिन सक्नुहुन्छ। त्यो भनेको त असाध्यै राम्रो न्याय सम्पादन प्रक्रिया भयो।
हो हो। तर त्यति हुँदा हुँदै पनि कतिपय कुरामा कानुनका यसका बेसिक प्रिन्सिपलहरू हुन्छन् नि, आधारभूत सिद्धान्तहरू त जान्नुपर्छ नि होइन।
हो हो
न्यायिक समिति जति नै ऊ परिपक्व भए पनि, जति म्याच्योर भए पनि, ऊ जतिसुकै त्यहाँको मान्ने गुन्ने भए पनि उसले कानुनका आधारभूत सिद्धान्तहरू मान्यताहरू त मान्नुपर्छ नि होइन।
हो, मान्नुपर्छ। हो
त्यो कुरामा चाहिँ के कुरामा ख्याल गर्नुपर्छ, कस्ता कुराहरू चाहिँ बेसिक कुराहरू चाहिँ कमसेकम जान्नुपर्छ न्यायिक समितिको संयोजक र सदस्यहरूले होइन।
हो।
त्यसलाई चाहिँ बेसिक कुराहरू चाहिँ कस्ता कुरा चाहिँ कम्तीमा पनि यसका सिद्धान्तहरू चाहिँ के के कुराहरू चाहिँ जान्नुपर्छ?
अब अहिले हाम्रो न्यायिक समितिमा हुनुभएका पदाधिकारीहरूलाई हामीले हेऱ्यौँ भने सबैजनाले कानुन पढ्नुभएको छ, कानुन बुझ्नुभएको छ, कानुनको विद्यार्थी हो भन्न सकिँदैन। बुझ्नुभएको होला, सबै कानुन पढेको मान्छे हुनुहुन्न होइन। कतिपय कानुन नपढेको व्यक्तिले पनि निर्वाचित भएर आउन पाउने राइट्स छ, उहाँ आउनुभएको छ।
हो,
किनभने हाम्रो संविधानले यो पदमा निर्वाचित हुन यति पढ्नुपर्छ, यो विषय पढ्नुपर्छ भनेको छैन।
त्यो भनेको छैन।
अब हामी विवाद समाधानको लागि बस्यौँ, न्यायिक समितिको एउटा नेतृत्व हामीले जिम्मेवारी प्राप्त गऱ्यौँ भनिसकेपछि चाहिँ अब हाम्रो थप काम चाहिँ के हुने भयो भने अब हामीलाई बुझ्न त कसैले रोक्दैन नि। अब हामीलाई पढ्न, अध्ययन गर्न, त्यो विषयमा थाहा पाउनको निम्ति त हामीलाई केही कुराले पनि रोक्दैन होइन। त्यसका लागि कानुनको विद्यार्थी नै हुनुपर्छ भन्ने पनि छैन। कतिपय यस्ता खालका केही हाम्रा कानुनका सर्वमान्य सिद्धान्तहरू छन् होइन। ती सर्वमान्य सिद्धान्तहरूलाई चाहिँ कम्तीमा अङ्गीकार गर्ने होइन। न्यायिक समितिले जस्तो प्राकृतिक न्यायको सिद्धान्त छ होइन, कुनै पनि पक्षलाई चाहिँ उसको कुरा नसुनिकन होइन अर्को पक्षको विषयमा निर्णय दिइहाल्नु हुँदैन। पक्षलाई सुन्नको निम्ति होइन उसले स्वच्छ आफ्नो कुराहरू राख्न, सुनवाई गर्न चाहिँ पाउनुपर्छ, उसलाई त्यो हक दिनुपर्छ। अब हामीले कम्तीमा त्यति कुराहरू ख्याल गर्नु पर्यो। अब हामी स्थानीय तहमै छौँ, कतिपय हाम्रा वर व्यवहार, हाम्रा नातागोता, हाम्रा सम्बन्धहरू जोडिएका कतिपय विवादहरू आउन सक्छन्। त्यस्तोमा हामी आफूसँग जोडिएका विवादहरू छन् भनेदेखि आफ्नो विवादमा आफैले फैसला गर्ने, निर्णय गर्ने अथवा त्योसँग सम्बन्धित कुरा कारबाहीहरू गर्ने यस्ता खालका कामहरू पनि गर्नु भएन। अनि कतिपय हामीलाई दिएका विवादहरूसँग सम्बन्धित पनि सर्वोच्च अदालतबाट प्रतिपादन भएका केही नजिरहरू छन् होइन। ती नजिरहरूले के भनेका रहेछन् त, हिजो कसरी न्याय सम्पादन गरिएको रहेछ, जबकि भोलि त्यो कुरा अदालतमा पुग्यो भने पनि त्यो चाहिँ अदालतको प्रथम दृष्टिमै यो चाहिँ ठिक छैन भन्ने नहोस्, ए न्यायिक समितिले पनि प्रक्रिया त राम्रै गरेको रहेछ, अब यसको रिजल्टमा अथवा परिणाममा के आउने भन्ने कुरा त पक्षले पेस गरेका प्रमाणहरू, साक्षीहरू लगायतका कुराहरूले अथवा सम्बद्ध कानुनले भन्ला, तर प्रक्रिया चाहिँ पुरा गरेको छ कि छैन त भन्ने कुरा हेर्ने हो भने कम्तीमा त्यो कुरा हामीले थाहा पाउनु पर्यो होइन। प्राङ न्यायको सिद्धान्त छ, त्यो कुरा थाहा पाउनु पर्यो। यस्ता खालका सिद्धान्तहरू, विबन्धनको सिद्धान्त छ होइन। यस्ता खालका विभिन्न किसिमका कानुनका सर्वमान्य सिद्धान्तहरूको बारेमा चाहिँ एटलिस्ट हामीले त्यसको बारेमा अध्ययन गरेर जानकारी चाहिँ लिनु पर्यो होइन। कुनै पनि विवाद मैले समाधान गर्दैछु न्यायिक समितिको हैसियतले भने हाम्रो कानुनले अथवा कानुनको सर्वमान्य सिद्धान्तको विपरीत हुने गरी चाहिँ त्यो काम नहोस् भनेर त्यतिको चाहिँ हामी न्यायिक समिति सबैले एकचोटि अध्ययन चाहिँ गर्नुपर्छ।
है त्यति त्यो कुरा चाहिँ बेसी कुराहरू चाहिँ जान्नु पऱ्यो होइन।
बेसिक कुराहरू चाहिँ थाहा पाउनु पर्यो, जान्नु पर्यो,
जस्तै यो चाहिँ जस्तै यो प्राकृतिक न्यायको सिद्धान्तले एउटा स्वच्छ सुनवाईको मौका दिनुपर्छ। अब उसलाई लाग्यो क्या आफ्नो समाजमा चाहिँ ए यो त यसो हो नि त, हामी त अलि बढी चाहिँ निर्णय गर्न हतारिन्छौँ नि त होइन।
दिनुपर्छ।
यसको यो न्याय भनेको चाहिँ प्रक्रिया हो फेरि होइन, यसको परिणाम भन्दा यसको प्रक्रिया के अवलम्बन गर्यो भनेर कमसेकम उसको कुरा सुन्नु पऱ्यो।
हो, एउटा पक्ष आएर गुनासो गरिरहेछ, ए मैले बुझी बुझी ल ए यसो गरिदिनु भनेर अर्को पक्षको कुरै नसुनिकन चाहिँ हामी
यसो गरिदिउँ त्यो त होइन नि त। यसलाई चाहिँ यसलाई दुवै पक्ष त्यसमा सहमत हुनसक्छ नि त, एउटा एउटा कुरा सुन्न पाउनु पऱ्यो होइन।
हो हो
अनि यो चाहिँ आफ्नो मुद्दामा अथवा आफू सम्बद्ध मुद्दामा चाहिँ अब न्यायाधीश हुनु हुँदैन, अथवा चाहिँ यसमा त्यसमा निर्णय गर्न मिलेन भनेदेखि अझ अदालतको अभ्यास हेर्न त अर्को न्यायाधीशले हेर्छ कि न्यायिक समितिमा चाहिँ यस्तो आफ्नो आफन्तको आफ्नो आफूसँग जोडिएको त्यस्तो मुद्दा भयो भनेदेखि त जम्मा त्यहाँ त निर्देशक 3 जना छन्, त्यस्तो बेलामा कसरी यसलाई
हो। त्यस्तो बेलामा चाहिँ त्यसको पनि व्यवस्था छ। त्यस्तो बेलामा चाहिँ सबैजनाको छ भनेदेखि अस्थायी खालको न्यायिक समिति सभाले फेरि गठन गर्छ, सभाले अर्को बनाउने भयो अस्थायी त्यही विवादको लागि मात्रै, त्योभन्दा पछि उसको विघटन हुने भयो, त्यही विवाद हेर्नको निम्ति न्यायिक समिति अर्को सभाले बनाउन सक्ने भयो।
ए सभाले अर्को बनाउने त्यही विवादको लागि मात्रै।
अब होइन तिनैजनाको हकमा होइन भने चाहिँ जुन सदस्यको हकमा त्यो स्वार्थ बाजिएको छ, स्वार्थ बाजिएको भन्नु होला, स्वार्थ बाजिएको छ त्यस्तो छ भनेदेखि उहाँ चाहिँ ब्याक हुनु पर्यो, उहाँले त्यहाँ भन्नु पर्यो यो मेरो स्वार्थ बाजिएको कुरा छ, मेरो आफन्त हो, मेरो म सहितको विवाद हो, त्यस कारण म चाहिँ निर्णय गर्ने क्रममा म यो विवादमा संलग्न हुन्न भनेर भन्नु पर्यो होइन।
है
एउटा कुरा त्यो भन्नु पर्यो। अनि अर्को कुरा चाहिँ जस्तो अघि पनि हजुरले भन्दै हुनुहुन्थ्यो नि त होइन, न्यायिक समितिमा आइसकेपछि चाहिँ हामीले स्वच्छ सुनवाईको मौका दिनुपर्छ होइन, पक्षहरूको कुरा सुन्नुपर्छ, सुनिदिनुपर्छ भन्ने कुरा। त्यो सुन्ने बेलामा चाहिँ हामी एउटा एकदमै खाली दिमाग लिएर सुन्नु पऱ्यो पक्षको कुरा चाहिँ। किन खाली दिमाग लिनु पऱ्यो भने हामीले त हिजोदेखि देखिरहेका छौँ नि त, हाम्रो त छिमेकी हो नि उहाँ, उहाँको व्यवहार देखेका छौँ, उहाँको बोलीचाली देखेका छौँ, कहिलेकाहीँ हामीमाथि गरेका कुराहरू पनि देखेका छौँ। अनि त्यस्तो कुराले चाहिँ हामी के गर्छौँ भने हाम्रा पूर्व अनुमानहरू, हाम्रा पूर्व अनुभवहरूले चाहिँ कहिलेकाहीँ हामीलाई बिच्काइदिन सक्छन् होइन। निर्णय गर्ने बेलामा यो हिजो यस्तो काम गर्ने मान्छे हो अथवा यस्तो व्यवहार गर्ने मान्छे हो, त्यसकारण आज पनि पक्कै यस्तो भयो होला भन्ने हिसाबले हामी तत्काल निर्णय गर्ने अथवा त्यो सोच्ने ठाउँमा पुग्न सक्छौँ होइन। त्यो कुरालाई चाहिँ हामी न्यायिक समितिले एकदमै बन्देज गर्नुपर्छ कि हामी पूर्व अनुमानबाट पनि बायस हुनुपर्छ, पूर्व अनुभवहरूबाट पनि हामी बायस्ड हुनुपर्छ। त्यो कुरा पनि एउटा चाहिँ हामीले एकदम बेसिक थाहा पाउनुपर्ने कुराभित्रै पर्ने भयो।
ऊ चाहिँ कुन भूमिका फरक फरक हुने भयो। जस्तै न्यायिक समितिमा आउँदाखेरि न्यायिक समितिको संयोजक हुनुभयो त्यही मान्छे, सभामा जाँदाखेरि त्यो मान्छे सभाको सदस्य हुने भयो, कार्यपालिकामा उपाध्यक्ष छ होइन, सदस्य उपाध्यक्ष, गाउँ कार्यपालिकाको उपाध्यक्षको रूपमा ऊ निर्वाचित हुन्छ, उसको भूमिका नै फरक फरक हुने भयो।
हुने भयो, हो, सदस्य हुने भयो, कार्यपालिका सदस्य उपाध्यक्ष हुने भयो, हजुर एकदमै
अब त्यहाँभित्र फेरि विभिन्न समितिहरू छन्। अब राजस्व
छन्, हो, राष्ट्र परामर्श समिति छ, अनुगमन मूल्याङ्कन छ होइन।
परामर्श समितिको संयोजक हुने भयो, अरू हुने भयो। भनेपछि त्यसमा बस्दाखेरि म यो भूमिकामा छु भनेर सोच्नु पऱ्यो। त्यसो भयो भनेदेखि यसको जुन प्रश्न छ नि, प्रश्न छ उसले एउटा समितिमा रहँदाखेरि चाहिँ ठिक ढङ्गले कार्य सम्पादन गर्छ कि गर्दैन भन्ने कुराको प्रश्न चाहिँ त्यसरी निराकरण गर्छ। ऊ के भूमिकामा छ त्यो भूमिकाको लागि उसलाई निर्दिष्ट गरिएको छ होइन।
हो हो, एकदमै एकदमै।
अब यो चाहिँ न्यायिक समितिभित्र हामी प्रवेश गरिसकेपछि यसले अलिकति ख्याल गर्नुपर्ने विषयहरू, खास गरी अदालतमा पनि हरेक मुद्दाहरूमा ख्याल गर्ने विषयहरू, तिनवटा विषयलाई असाध्यै ख्याल गर्नुपर्छ भन्ने छ होइन। कुनै पनि मुद्दा दर्ता गर्नु अगाडि नै त्यसमा ख्याल गर्नुपर्ने कुरा क्षेत्राधिकारको कुरा होइन, हदम्यादको कुरा र चाहिँ हकदैयाको कुरामा असाध्यै ख्याल गर्नुपर्छ।
हो
त्यो यो चाहिँ मुद्दा दर्ता गर्नु अगाडि नै भनिन्छ।
हो, हजुर।
यसलाई न्यायिक समितिमा आउने मुद्दाहरू हेर्ने हो भनेदेखि अघि पनि भन्नुभएको थियो, यसको क्षेत्राधिकार के हो? यो न्यायिक समितिले चाहिँ उसले चाहिँ कस्ता प्रकृतिका मुद्दाहरू उसले हेर्न पाउने हो र उसको क्षेत्राधिकार के हो, यसलाई केले चाहिँ निर्धारण गरेको छ?
कतिपय यो चाहिँ अहिलेको भूमिकाको हिसाबले हेर्दाखेरि जनप्रतिनिधिलाई पनि लाग्ने अनि आम नागरिकलाई पनि लाग्ने एउटा कुरा के छ भने न्यायिक समिति भनेको छ, न्यायिक समितिको क्षेत्राधिकार के हो भन्ने कुराको हामीले सुसूचित गरेका छैनौँ समुदायमा गएर। यति विवाद चाहिँ न्यायिक समितिले हेर्न सक्छ, योभन्दा बाहेक भयो भने अदालत जानुपर्छ अथवा सम्बन्धित निकायमा जानुपर्छ भन्ने कुरा हामीले भनेका छैनौँ। त्यसो हुँदाखेरि नागरिकको अपेक्षा चाहिँ के हुँदो रहेछ भने जस्ता पनि विवादहरू चाहिँ न्यायिक समितिले एकचोटि हेरिदियोस् न, होइन, न्यायिक समितिले हाम्रो छलफल गराइदियोस् न भन्ने नागरिकको त्यो अपेक्षा हुँदो रहेछ। तर हामीलाई स्थानीय सरकार सञ्चालन ऐनले दिएका अधिकार क्षेत्रहरू जे छन् 47(1) र 2 मा दिएका छन्, 47(1) मा निरूपण गर्न पाउने गरी दिएका छन्, कतिपय विवादहरू उहाँहरूले फैसला गर्न पाउने गरी होइन, सम्बद्ध कानुनले के भन्छ, प्रमाणले के भन्छ, त्यो सबै कुरा हेरेर उहाँहरूले निर्णय दिन पाउनुहुन्छ, यसो गर्नुहोस् यसो नगर्नुहोस् भन्न पाउनुहुन्छ होइन। र स्थानीय सरकार सञ्चालन ऐनको दफा 47 को 2 मा मेलमिलापबाट मात्रै समाधान गर्नुपर्ने विवादको क्षेत्राधिकार दिएको छ। त्यसभित्र त्यो चाहिँ अलिक ब्रोड खालको छ, अलिक फराकिलो छ, किनभने त्यहाँ एउटा बुँदामा हजुरले पनि हेर्नुभयो भने 47(2) को टमा प्रचलित कानुन बमोजिम देवानी विवादहरू भनेर दर्ता हुने विवादहरू चाहिँ मेलमिलापको माध्यमबाट समाधान गर्न मिल्छ भनिएको छ एउटा होइन। त्यो भनेको के हो त भन्दा देवानी प्रकृतिका विवादहरू जो मेलमिलापको माध्यमबाट हेर्न मिल्छ भनिएको छ, त्यो फेरि दुईटाको कज छ त्यहाँ, मेलमिलापको माध्यमबाट समाधान हुन्छ भनी दर्ता हुने देवानी प्रकृतिका मुद्दाहरू है, त्यो विवादहरू हेर्न मिल्यो, मेलमिलापको माध्यमबाट हेर्न मिल्यो। त्यो भनेको त धेरै छ एउटा। अर्को, एक वर्षभन्दा कम सजाय हुने फौजदारी मुद्दाहरू पनि न्यायिक समितिले मेलमिलापको माध्यमबाट मिलाउन सक्ने भयो। त्यो पनि अलिक फराकिलै छ, 9-10 वटा त्यस्तै खालका विवादहरू चाहिँ एक वर्षभन्दा कम सजाय हुने फौजदारी विवादहरू नै छन्। यसरी हेर्दाखेरि हामीले त्यो क्षेत्राधिकारभित्र रहेर विवाद समाधान गर्नुपर्छ। तर न्यायिक समितिलाई एउटा अप्ठ्यारो चाहिँ के पर्दो रहेछ भने न्यायिक समितिमा त नागरिक त अपेक्षा बोकेर आउँदो रहेछ, ल यो विवाद चाहिँ तपाईँले हेरिदिनुहोस् न भनेर। अनि कतिपय हाम्रो न्यायिक समितिहरू हामी कति कोमल छौँ, हामी राजनीतिक दलबाट निर्वाचित जनप्रतिनिधिहरू भने नागरिक आइहाल्नुभयो मेरो दैलोमा, मेरो टेबलमा आइहाल्नुभयो, उहाँको चाहिँ मैले होइन यो चाहिँ काम अन्त गर्ने हो भनेर मैले पठाएँ भने कतै मेरो कार्यक्षमतामाथि उहाँले प्रश्न गर्नुहुन्छ कि, अथवा तिमीलाई निर्वाचित गराएको हामीले यसकै लागि हो त भन्नुहुन्छ कि। यस्तो खालको कुराले पनि क्षेत्राधिकारभन्दा बाहिरका विवादहरू पनि न्यायिक समितिले हेर्ने गर्नुभएको छ। अब यस्तोमा चाहिँ के छ भने क्षेत्राधिकारभन्दा बाहिर गएर यसरी विवाद हेरियो भनेदेखि चाहिँ हामीले अघि कानुनका केही आधारभूत तहका कुराहरू हामीले थाहा पाउनुपर्छ भन्यौँ, त्यो चाहिँ आधारभूत तहका कुराहरू हामीले जानकारी प्राप्त गरेनछौँ भन्ने बुझिन्छ। यसलाई दुई प्रक्रियाबाट तपाईँले यदि क्षेत्राधिकारभन्दा बाहिरका कुराहरू आएका छन् भने अनौपचारिक पद्धतिबाट छलफल गर्दा, वार्ता गर्दा अथवा संवाद गर्दाखेरि टुङ्गिने विषय छ भने छलफलको लागि सहजीकरण गरिदिन सक्नुभयो। त्यो फेरि अपराध लुकाएर होइन, त्यो आपराधिक घटना छ, त्यो कुरा चाहिँ लुक्ने गरी तपाईँले छलफल गर्न सक्नु भएन। कतिपय कुराहरू चाहिँ तपाईँले छलफल गर्दाखेरि हुनेछ र त्यसले समुदायलाई नै ठुलो क्षति पुग्दैन, असर पुग्दैन भनेदेखि छलफल गराइदिन अनौपचारिक हिसाबले सक्नुभयो एउटा उपप्रमुख भएको हिसाबले। तर न्यायिक समितिको संयोजकको हिसाबले विवाद दर्ता गरेर फैसला अथवा मेलमिलापमा पठाउनुहुन्छ भने हजुरले स्थानीय सरकार सञ्चालन ऐनको दफा 47 अन्तर्गत दिएका क्षेत्राधिकारभन्दा बाहिर जान पाइएन। यदि बाहिर जाने हो भने त्यहीँ भनेको छ सङ्घको केही कानुनले होइन, जस्तो शिक्षा ऐनमा हामीलाई चाहिँ बालबालिकालाई भर्ना गर्न कसैले इन्कार गर्यो भनेदेखि त्यो विवाद लिएर न्यायिक समितिमा जानु भन्ने सम्बद्ध कानुनले हामीलाई अधिकार दिएको छ। हो, यस्तो खालको अधिकारको अभ्यास गर्न हामीले सक्यौँ, त्यो त सम्बद्ध कानुनले दिएको अधिकार क्षेत्र भयो। तर अधिकार क्षेत्रभित्र नपरेका विवादहरू हामीले हेर्न थाल्यौँ भने चाहिँ त्यसले हामीलाई भोलि थप अप्ठ्यारोमा पर्छ। एउटा अर्को हजुरले हदम्यादको कुरा गर्नुभएको थियो होइन, हदम्यादको कुरा गर्नुभएको छ।
हदम्यादमा म अहिले जान्छु।
हजुर।
यो खास गरी अन्य विवादहरू, यो 47(1) अन्तर्गतका विवादमा, 47(1) अन्तर्गत जति पनि विवादहरू छन् यसमा चाहिँ यो आली धुर बाँध पैनी कुलो भयो, चरन सम्बन्धी विवाद भयो, अर्काको बाली नोक्सानी गरेको विवाद भयो, घर भाडा सम्बन्धी विवादहरू भयो, यस्ता विवादहरूमा न्यायिक समितिले निरूपण गर्न पाउने भयो।
हो,
47(2) को पनि त्यसमा भएका विवादहरूमा मेलमिलापको माध्यमबाट विवाद समाधान गर्न पाउने भयो।
पाउने भयो।
यो चाहिँ प्रचलित कानुनले मेलमिलाप हुन सक्ने भनिएका चाहिँ देवानी प्रकृतिका अन्य मुद्दाहरू र एक वर्षसम्म कैद हुने फौजदारी मुद्दाहरू भनेर भनेको छ नि,
हो, हजुर,
त्यसमा कति कन्फ्युजन भएको जस्तो देखिन्छ क्या।
हो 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 हो,
अनि यो चाहिँ अन्य यसो हेऱ्यो, लिस्टमा हेऱ्यो, लिस्टमा हेर्दाखेरि मुद्दा आउँछ, काहीँ पनि नदेखेपछि यो अन्यवाला होइन ट भनेर चाहिँ लगाइदिने।
कहीँ देखिँदैन यो ट। हो
अनि फौजदारी मुद्दाको पनि यसो हेऱ्यो, दुई अन्तर्गत हेऱ्यो, हेर्दा हेर्दा काहीँ पनि भेटिएन, मुद्दा आइतको के गर्ने त भन्दाखेरि यसलाई चाहिँ अब लेनदेन सम्बन्धी मुद्दा छ, अनि त्यो चाहिँ यो यसो हेर्दा लेनदेन भन्ने त छैन त्यहाँ होइन, लेनदेन सम्बन्धी विवादको त छैन यो कुरा।
हो हो हो, टमा लगाइदिने। हो हो
अनि भनेपछि त्यसलाई चाहिँ टमा अन्य अन्य भन्नेमा लगाइदिनु भयो। के हो यो अन्य भनेको के हो?
हो
यो अन्य भनेको जतिसुकै अन्य गर्न पाइने हो कि अन्य भनेको कुरा पनि कतै डिफाइन छ?
हो।
यो कुरा चाहिँ अन्य हो भन्ने कुरा कहीँ डिफाइन छ कि के हो यो?
यसको डिफाइन त पहिलो त त्यही लाइनमै छ, किनभने त्यो लाइनमा प्रष्टसँग के भनेको छ भनेदेखि यदि प्रचलित कानुनले मेलमिलाप हुन सक्ने भनिएको देवानी प्रकृतिका विवाद कानुनमा त्यो कुरामा चाहिँ मेलमिलाप हुन सक्छ है भनेर भनिदिएको हुनु पर्यो।
भनेपछि त्यो कतै कानुनमा त्यो कुरा छ।
जस्तो हजुरले लेनदेनको कुरा गर्नुभयो, हामीले लेनदेनको विवादमा हेऱ्यौँ भनेदेखि हामीसँग लेनदेन सम्बन्धी कानुनले के भन्छ त, लेनदेनको कानुनलाई हामीले हेऱ्यौँ हाम्रो मौजुदा कानुनलाई भने लेनदेनमा मेलमिलाप हुनसक्छ भन्ने कुरा कहीँ पनि छैन।
छैन हो,
त्यो कुरा छैन भनेदेखि हाम्रो क्षेत्राधिकारभित्र पर्दैन। यो अलिक खरो कुरा हुन्छ।
परेन।
किन खरो कुरा हुन्छ भने अहिले धेरै न्यायिक समितिहरूले लेनदेनको विवाद हेरिरहनु भएको छ। उहाँहरूले हेरेको त्यही हजुरले भनेको 47(2) को ट अन्तर्गत राखेर हो होइन। त्यहाँ एक त हेर्दाखेरि त्यो 2 ट अन्तर्गतको विवाद हो, त्यो मेलमिलापमा पठाउनुपर्छ।
पर्यो हो।
उहाँहरूले निर्णय दिन पनि मिल्दैन, मेलमिलाप सत्र सञ्चालन गर्नु पनि मिल्दैन, त्यो मेलमिलाप केन्द्रमा पठाउनुपर्छ पहिलो प्रक्रिया त। दोस्रो, विवाद दर्ता नै गर्ने बेलामा पनि प्रचलित कानुनमा चाहिँ मेलमिलाप गर्ने भनिएको छ कि छैन त त्यो विषय, त्यो कुरालाई हामीले ख्याल गर्नुपर्छ। प्रचलित कानुनमा मेलमिलाप गर्ने भनिएको छ र देवानी प्रकृतिको पनि हो भने 2 को ट अन्तर्गत लिएर त्यो विवाद हाम्रो क्षेत्राधिकारभित्र हेर्न मिल्यो। तर प्रचलित कानुनमा मेलमिलाप गर्ने भनिएको छैन, विवाद देवानी प्रकृतिको हो भने त्यस्तो विवाद चाहिँ फेरि हाम्रो क्षेत्राधिकारभित्र पर्दैन। त्यसैले त्यो नै एकदम क्लियर छ, त्यही बुँदा नै क्लियर छ जस्तो मलाई लाग्छ।
त्यो चाहिँ अन्य भनेको अन्य कतै न कतै योसँग सम्बन्धित स्थानीय तहले न्यायिक समितिले हेर्ने भनेर काहीँ व्यवस्था गरिएको छ।
व्यवस्था छ, व्यवस्था गरिएको छ।
जस्तै कसैले चाहिँ विद्यालयमा कुनै विद्यार्थीलाई म भर्ना गर्दिनँ भनेर चाहिँ इन्कार गर्यो, भर्ना गर्न इन्कार गर्यो भनेदेखि हाम्रो चाहिँ यो शिक्षा सम्बन्धी कानुनको कतै भर्ना गर्न इन्कार गर्न नहुने होइन, भर्ना गर्नुपर्छ, इन्कार गर्यो भनेदेखि त्यो न्यायिक समितिमा त्यो उजुर लिएर जान सकिन्छ भनेर काहीँ लेखेको छ होइन।
हो, लेखिएको छ। हो
यहाँ भएको अन्य विषयहरू प्रष्टसँग लेख्यो स्थानीय सरकार सञ्चालन ऐनले त्यसको क्षेत्राधिकार निर्दिष्ट गर्यो।
हो
यो अन्य भनेका चाहिँ ठाउँ ठाउँमा भएका मुद्दाहरू, जस्तै होर्डिङ बोर्डसँग सम्बन्धित केही मुद्दा भयो होइन, विज्ञापनसँग सम्बन्धित केही मुद्दा भयो, कसैलाई चाहिँ जस्तै फौजदारी अन्तर्गत कसैको तस्बिर बिगार्ने, हैरानी दिने यस्ता खालका चाहिँ मुद्दाहरू छन् भनेदेखि कम सजाय हुने मुद्दा भयो त्यो होइन।
हो हो हो, विज्ञापनसँग सम्बन्धित होइन। हो, हजुर, हो, त्यो 1 वर्षभन्दा कम सजाय हुने मुद्दाहरू होइन, त्यस्तो खालका मुद्दाहरू हेर्न मिल्यो।
हो त्यस्ता खालका मुद्दाहरू छन् भनेदेखि
फोहोर मैला सम्बन्धी हेर्न मिल्यो। फोहोर मैला सम्बन्धी चाहिँ हाम्रो फोहोर मैला व्यवस्थापन ऐनले नै त्यो चाहिँ यतिसम्मको, अझ त्यहाँ त जरिवाना गर्न पाउने व्यवस्था छ होइन।
हो फोहोर मैलासँग सम्बन्धित भयो। अँ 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 त्यो
त्यो हाम्रो काठमाडौँ महानगरपालिकाले विभिन्न आन्दोलनहरूमा जरिवाना गर्छ नि, त्यो भनेको कहाँ टेकेर गरेको त भन्दा त्यही सम्बद्ध कानुनमा।
अँ अँ हो हो।
सम्बद्ध कानुनमा चाहिँ यतिसम्मको जरिवाना अथवा योसम्मको कारवाही स्थानीय तहले गर्न पाउनेछ भनेर लेखिदिएको छ। त्यहाँ
त्यसले गर्दाखेरि चाहिँ हामी स्थानीय सरकार सञ्चालन ऐन मात्रै हेरेर गऱ्यो भने 24 वटा विवाद होइन कि, वटा होइन नि, वटा त बढी छ नि, प्रकृति हो त्यो।
ओटा देखिन्छ, ओटा देखिन्छ, तर त्यो ओटा होइन, त्यो चाहिँ प्रकृति हो, प्रकृति हो।
त्योभित्र त यो अन्यभित्र त अरू धेरैवटा मुद्दा छन्, त्यसको चाहिँ ख्याल गर्नु पऱ्यो होइन।
धेरैवटा मुद्दा छन्, ख्याल गर्नु
हामीले हेर्दाखेरि पनि यहाँ टाँसेको देखिन्छ, न्यायिक समितिको भित्तामा चाहिँ टाँसेको देखिन्छ।
हो।
अझ त्यसलाई हामीले अझ त्यसलाई ब्रेकडाउन गरेर अन्यभित्र चाहिँ कस्ता कस्ता खालका मुद्दाहरू हामीले लिने हो, हाम्रो क्षेत्राधिकार पर्छ होइन, हामीले त्यो कुरालाई निरूपण गर्न सक्छौँ अथवा मेलमिलापको माध्यमबाट समाधान गर्न सक्छौँ भन्ने कुराको अन्य स्थानीय तहले न्यायिक समितिले हेर्ने चाहिँ अन्य त्यस्ता मुद्दाहरू चाहिँ के के हुन् भन्ने कुराको ख्याल गर्नु पऱ्यो होइन।
हो हो, ख्याल गर्नु पर्यो, ख्याल गर्नु पर्यो।
यो चाहिँ यसो हेऱ्यो लिस्टमा हेर्दाखेरि चाहिँ नभेटेपछि यसलाई अन्य भनेर टमा लाएर जम्मा गर्न चाहिँ पाइएन।
टमा लाएर गर्न पाइएन, गर्न पाइएन एकदमै।
यो कुरा चाहिँ ख्याल गर्नुपर्ने, एकदमै ख्याल गर्नुपर्ने विषय हो यो।
हो।
यो जति पनि विवादहरू अहिले हामीले न्यायिक समितिले हेर्ने खालका विवादहरू, यसका हामीले क्षेत्राधिकारको कुरा गऱ्यौँ होइन। अर्को ख्याल गर्नुपर्ने विषय चाहिँ हकदैया होइन, हकदैयाको ख्याल गर्नुपर्छ होइन। जोसुकैले हुन त यो शब्दले पनि बुझिन्छ, तर अब कतिपयलाई यसको जिज्ञासा हुनसक्छ के हो हकदैया होइन, के हो हकदैया भनेको चाहिँ यसलाई हामी कसरी डिफाइन गर्छौँ, कसरी बुझाउन, सिम्पल जसले कानुनी ब्याकग्राउन्ड छैन उसले कसरी बुझाउन सकिन्छ
हो, जस्तो हकदैया भनेको चाहिँ त्यो निवेदन अथवा उजुरी गर्न जसलाई हक छ उसले मात्रै उजुरी गर्न पाउँछ।
छोटोमा?
हक नभएको मान्छेले गएर उजुरी दिन पाउँदैन। तपाईँको र मेरो बिचको चाहिँ विवाद हो, हामी बिचको कुराकानी हो भने अर्को तेस्रो पक्षले यो दुई भाइ चाहिँ विवाद गरिरहे, म गएर न्यायिक समितिमा उजुरी दिन्छु भनेर भन्नुभयो भने उहाँले पाउनु भएन कि हजुर जानु पर्यो कि म जानु पर्यो।
पाएन।
जसको हक पुग्छ, जसलाई मर्का परेको हो ऊ चाहिँ आफूलाई मर्का परेको विषय र आफ्नो दाबी, माग दाबी लिएर त्यहाँ जानु पर्यो होइन, स्थानीय तहमा जानु पर्यो।
जसलाई मर्का परेको हो, जसलाई
त्यसलाई हकदैया भनिन्छ।
यो चाहिँ जसलाई मर्का परेको छ उही व्यक्ति नै मलाई मर्का पऱ्यो भनेर जानु पर्यो होइन।
उही व्यक्ति जानु पर्यो, उसले निवेदन लिएर जानु पर्यो।
यो
त्यो निवेदन तोकिएको फर्म्याटमा हुन्छ। स्थानीय न्यायिक समितिहरूले उहाँहरूको न्यायिक समिति सञ्चालन कार्यविधि ऐनमा तोकिदिएको छ, यो फर्म्याटमा हामी निवेदन लिने है भनेर त्यो फर्म्याटमा निवेदन लिएर उहाँहरू जानु
सबै मुद्दाहरूमा जसलाई मर्का परेको छ त्यही व्यक्ति नै जानु पर्यो।
पर्यो।
एउटा चाहिँ त्यो ज्येष्ठ नागरिकको केसमा चाहिँ होइन,
हो हो, त्यस्तो केसमा चाहिँ अरूले पनि सूचना दिन सक्ने भयो।
त्यो चाहिँ किनभने अब ज्येष्ठ नागरिक आफैलाई त मर्का परेको छ भने जान नसक्ने अवस्था पनि हुनसक्छ भन्ने परिकल्पना होला सायद कानुन।
हो, ज्येष्ठ नागरिकलाई चाहिँ अझै सहुलियत कहाँ पनि दिएको छ भने हाम्रो त्यो 24वटा प्रकृतिका विवादहरूमध्ये 23वटा प्रकृतिको विवादको दर्ता चाहिँ न्यायिक समितिमै गर्नुपर्छ।
हुन्छ।
त्यो भनेको हाम्रो पालिका केन्द्रमै गर्नु पर्यो, जुनसुकै वडाको भए पनि। त्यो ज्येष्ठ नागरिक सम्बन्धी विवादको चाहिँ सहुलियत के छ भने सम्बन्धित वडा कार्यालयमा पनि त्यो विवाद दर्ता गर्न सकिन्छ।
ए
र पहिलो प्रयास न्यायिक समिति यसरी हेर्दाखेरि न्यायिक समिति आफै पनि पुनरावेदन गर्ने निकाय जस्तो देखिन्छ कि पहिलो प्रयास वडा अध्यक्षले गर्नुहुन्छ, उहाँका सन्ततिसँग अथवा उहाँलाई संरक्षण गर्ने व्यक्तिसँग अथवा उहाँका आफन्तसँग बसेर छलफल गर्ने, मेलमिलाप गराउने कोसिस गर्नुहुन्छ। अनि मेलमिलाप हुन सकेन भने उहाँले चाहिँ उचित हेरचाह गर्न र पालन तालनको निम्ति आदेश दिन सक्नुहुन्छ वडा अध्यक्षज्यूले पनि।
ए ए ए ए यो चाहिँ वडा अध्यक्षले नै हेर्ने गर्ने मामला।
यो एउटा चाहिँ वडा अध्यक्षज्यूलाई हेर्न दिएको सम्बद्ध कानुनले हेर्न पाउने गरी हो, एउटा विवाद छ होइन, त्यो चाहिँ वडा अध्यक्षले
हाम्रो चाहिँ कतिपय वडा अध्यक्षहरू चाहिँ आफैले नै विवाद मिलाउने प्रयास गर्नुहुन्छ, वडामै दर्ता गर्ने आफै मिलाउने प्रयास गर्नुहुन्छ।
हो।
यो कुरामा चाहिँ वडा अध्यक्षज्यूहरूले ख्याल गर्नुपर्ने भयो होइन।
यो एउटा कुरा चाहिँ पाउनुभयो उहाँहरूले, ज्येष्ठ नागरिक
तपाईँले हेर्न पाउने विषय ज्येष्ठ नागरिकसँग सम्बन्धित विवाद छ भने तपाईँले त्यो हेर्न पाउने भयो।
हो,
अरू विवादमा चाहिँ न्यायिक समितिमा पठाउनु पर्यो।
न्यायिक समितिमा पठाउनु पर्यो
तपाईँले गर्नुपर्ने कामहरू अरू थुप्रै कामहरू छन् यसमा।
हो।
यो
विकास निर्माणका काम छन्, कार्यपालिकाका कामहरू कति निर्णय कार्यान्वयन गर्नुपर्ने छ होइन,
त आफूले गर्न भनेर तपाईँलाई निर्दिष्ट गरिएको छैन र तपाईँले त्यो काम गर्नुभयो भनेदेखि त
त्यो पनि अख्तियार दुरुपयोग हो फेरि।
होइन, त्यो त दुरुपयोग भयो नि त होइन।
हो हो हो
उहाँले गर्न पाउनुहुन्न। वडा अध्यक्षज्यूहरूले यो कुरामा ज्येष्ठ नागरिकसँग सम्बन्धित विवाद छ भनेदेखि तपाईँले गर्न पाउनुभयो,
गर्न पाउनुभयो, उहाँहरूले आदेश नै दिन पाउनुहुन्छ। र त्यो आदेश यदि सम्बद्ध पक्षलाई, उहाँका पक्षलाई नै मन परेन, चित्त बुझेन भने चाहिँ त्यसको विरुद्धमा फेरि उहाँ न्यायिक समितिमा गएर
आदेश दिन पाउनु। त्यसको लागि चाहिँ उहाँ न्यायिक समितिमा जानु पऱ्यो पुनर्वाद।
न्यायिक समितिमा जानु पर्यो।
त्यसो भए अदालतमा
त्यो चाहिँ पुनरावेदन, अदालत होइन कि न्यायिक समितिमा गएर मलाई वडा अध्यक्षले यस्तो आदेश दिनुभयो, यो मलाई चित्त बुझेन भनेर उचित समयमा चाहिँ उहाँ जानु पर्यो होइन, तोकिएको समयमा उहाँ जानु पर्यो।
यो बस हो हो हो
यसरी हेर्दा चाहिँ न्यायिक समिति फेरि अघि हामीले सुरु अदालत भन्यौँ नि 24वटा प्रकृतिको विवादको, एउटा प्रकृतिको विवादको त पुनरावेदन निकाय पनि जस्तो देखियो होइन, यो त पुनरावेदन सुन्ने पनि निकाय भयो।
हो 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 हो
त्यसो हुँदा
हो। त्यसो गर्दाखेरि चाहिँ न्यायिक समितिको 24वटा प्रकारमा एउटा एउटा सुरुमा हेर्ने वडामा होइन। हामीले जति पनि न्यायिक समितिमा हुने विवाद दर्ताहरू न्यायिक समितिमा गएर गर्नु पऱ्यो होइन।
वडामा
वडाले एउटा कलेक्सन गर्न सक्छ, विवादहरूलाई कलेक्सन गरेर।
कलेक्सन गर्ने, न्यायिक समितिसम्म पठाउने होइन, त्यसको समन्वय गर्ने त्यो काम गर्न सक्यो,
वडाको त काम पनि छ नि त, भोलि भोलि न्यायिक समितिले गरेका निर्णयहरू कार्यान्वयन गर्ने काम पनि त वडाको हो नि त।
कार्यान्वयन गर्ने हो हो
वडाको काम चाहिँ यो कुरामा अलिक ख्याल गर्नुपर्ने भयो होइन।
हो
वडाले चाहिँ हामीले भन्दाखेरि मिल्छ, मिलाउन सक्छौँ भनेर भन्ने हिसाबले त्यसमा आफ्नो अधिकारै नभएको विषयमा वडाले चाहिँ त्यो जिम्मा लिनु हुँदैन होइन।
हो
अर्को चाहिँ हदम्यादको कुराहरू, हदम्याद चाहिँ कस्तो एउटै हदम्याद हुन्छ कि यो विवाद अनुसार फरक फरक छ यसमा?
हो। यो चाहिँ यो एकदमै एकदमै
हदम्याद भनेको चाहिँ घटना घटेको वा थाहा पाएको मितिबाट यो दर्ता गर्ने जुन अवधि हुन्छ त्यो कुरा।
हजुर अवधि हुन्छ। त्यो बिचको जति समय भयो त्यो समयमा चाहिँ हाम्रो सम्बद्ध कानुनहरूले तोकिदिएको छ कुन विवादको हदम्याद कति भन्ने कुरा तोकिदिएको छ। त्यो म्यादभित्र यदि गयो पक्ष उजुरी लिएर भनेदेखि त्यो हदम्यादभित्रै गएको मानियो, यदि त्यो हदम्यादभित्र गएन भने त्यसलाई हदम्यादभित्र गएको मानिएन। र यसमा अर्को
हदम्यादभित्र गएन भनेदेखि त्यो विवाद दर्तै नहुने भयो।
त्यो चाहिँ दरफिट हुने भयो, दर्ता हुन सकेन, किनभने हदम्याद नागिसकेको विवादलाई दर्ता गरेर फेरि कानुनी प्रक्रियामा लिएर आयो भनेदेखि न्यायिक समितिलाई कारवाही हुन्छ फेरि होइन, किन हदम्यादै गइसक्यो नि त्यो त होइन, हदम्यादै गइसक्यो। कुनै पनि विषयको त निश्चित समय हुन्छ नि, मलाई जहिले मन लाग्यो त्यहिले गर्न त पाइँदैन विवाद दर्ता होइन, निश्चित समयभित्र जाऊ भनेर अदालतले त अवसर दिएकै छ। अनि पर्याप्त अवसर दिँदा दिँदै पनि यदि निश्चित समयभित्र गएन भने चाहिँ त्यो मुद्दा दर्ता भएन, न्यायिक प्रक्रियामा नै त्यो मुद्दा चाहिँ भित्र छिरेन। अनि अघि हामीले कहिलेकाहीँ ओडामै फाइलहरू रहन्छ अथवा ओडाले नै त्यो दर्ता गरिदिनुहुन्छ भन्यौँ नि, यो कुरा चाहिँ हदम्यादसँग पनि यो रिलेटेड छ, त्योसँग जोडिन्छ। जस्तो ओडामा तपाईँले दर्ता गर्नुभयो, तपाईँ ढुक्क भएर घरमा बस्नुहुन्छ मैले ओडामा विवाद दर्ता गरेछु भनेर, ओडामा गरेको विवाद दर्ताको हदम्याद दर्ता म्यादभित्रै कायम आएको हो दर्ता गर्न भन्ने कुरा गणना हुँदैन, किनभने त्यो ओडा भनेको चाहिँ विवाद दर्ता गर्ने निकाय होइन, त्यसरी बुझ्दैन हाम्रो कानुनले।
होइन।
तपाईँले यदि म्यादभित्रै न्यायिक समितिमा जानुभयो भने अब त्यो विवाद न्यायिक समितिले फैसला गर्न 4 वर्ष लगाएछ भने पनि तपाईँको हदम्याद गएन, किनभने हजुर हदम्यादभित्रै दर्ताको लागि पुग्नुभयो। तर त्यही मुद्दा चाहिँ 35 दिनको हदम्याद छ, मानौँ न सामान्य कुटपिट छ, 35 दिनको हदम्याद छ, तपाईँले गएर वडा कार्यालयमा निवेदन दिनुभयो 15 दिनकै दिनमा, तिसौँ दिनमा दिनुभयो, उसले एक हप्ता त्यहाँ राखिदियो, अर्को हप्ता गरौँला नि अहिले म व्यस्त छु भनेर एक हप्ता त्यहाँ राखिदिनु भयो भने 37 दिन गयो,
तिसौँ दिनमा दियो, उसले एक हप्ता राखिदियो त्यहाँ, अनि ए मेरो होइन रहेछ भनेर पठाइदियो फेरि।
पठाइदियो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ उहाँले अब सबै न्यायिक निकायहरूमा जाने ढोकाहरू बन्द हुन्छ। त्यसैले पनि हामी वडा अध्यक्ष अथवा हामी सम्बद्ध जो यो क्षेत्रमा काम गरिरहेका छौँ, हामीले भन्नुपर्ने, हामीले नागरिकलाई सुसूचित गर्नुपर्ने कुरा चाहिँ के हो भने न्यायिक समितिको क्षेत्राधिकारभित्र परेको विवाद यदि न्यायिक समितिबाट समाधान होस् भन्ने चाहनुहुन्छ भने तपाईँले तोकेको समयभित्र त्यहाँ जानु पर्यो होइन। त्यो कुरा थाहा पाउनको निम्ति तपाईँले न्यायिक समितिसँग गएर परामर्श गर्न सक्नुहुन्छ, मेरो यस्तो खालको विवाद थियो, यो विवाद म दर्ता गर्न चाहेको, यसको हदम्याद कति हो, आज यति दिन भइसक्यो भनेर परामर्श गरेर म्यादभित्रै चाहिँ निवेदन लिएर जानु पर्यो।
ए होइन, यो कुरा चाहिँ एकदम ख्याल गर्नु पऱ्यो होइन।
ख्याल गर्नु पर्यो।
एउटा चाहिँ क्षेत्राधिकारको कुरा न्यायिक समितिले आफू कहाँ आएका विवादहरू मेरो क्षेत्राधिकारभित्रको विषय हो कि होइन, होइन, एउटा विषयका हिसाबले क्षेत्राधिकारभित्र हो कि होइन, त्यो घटना घटेको क्षेत्र मेरो हो कि होइन, होइन, त्यो एउटा ख्याल गर्नुपर्ने भयो।
हो कि होइन,
एउटा त विषयको कुरा भयो, एउटा चाहिँ आफ्नो टेरिटोरीभित्र घटेको घटना अथवा चाहिँ आफ्नो क्षेत्रभित्र का नागरिक अथवा चाहिँ आफ्नो क्षेत्रभित्र घटेको घटना होइन, आफ्नो क्षेत्रमा छ मान्छे अन्य पालिकाको, अर्को पालिकाको अथवा अर्को जिल्लाको हो, तर आफ्नो पालिकामा भएको वडामा चाहिँ घरभाडासँग सम्बन्धित विवाद छ होइन, त्यो भनेदेखि त्यो उसको क्षेत्राधिकारभित्रको विषय भयो होइन, त्यो कुरा ख्याल गर्नु पऱ्यो।
हो कि होइन, को नागरिक होइन घटना हो, घटना चाहिँ आफ्नोमा घट्यो, भित्र पर्यो। हो
अर्को कानुनमै तोकिएका छन्, यो विषयमा मात्र तिमीले हेर्न पाउँछौ भनेर भनेको छ होइन, त्यो त सबैलाई तोकिएको छ त होइन।
हो,
यो त जिल्ला अदालत एउटा सर्वोच्चले जुन एउटा असाधारण क्षेत्रभित्र रहेर उसले दिन सक्छ होइन, अधिकारको प्रयोग गर्न सक्छ, त्यो छैन नि त।
सबैलाई छ, जिल्ला अदालतलाई छ, अधिकारको प्रयोग गरिरहेको छ। त्यो त अरू अरू उच्चलाई जिल्लालाई त छैन त्यो अधिकार,
त्यो त कामको त बाँडफाँड पनि हो नि त, न्यायिक समितिले हेर्ने क्षेत्राधिकार पनि यसमा तोकिएको छ, एउटा कुरा त्यो भयो।
बाँडफाँड पनि हो। हो,
अर्को हकदैया जसलाई मर्का परेको छ त्यही व्यक्तिले मात्रै मुद्दा गर्न पाउँछ, जसलाई मर्का परेको हो उसैले नै कानुनी हक उपचार खोज्नुपर्छ होइन।
उजुरी गर्न पाउने भयो, खोज्नुपर्छ। अब यो सार्वजनिक चासोको विषयमा चाहिँ सबैले पायो, तर न्यायिक समितिलाई दिएको क्षेत्राधिकारको विषय हेर्दाखेरि चाहिँ सार्वजनिक चासोका विषयहरूलाई न्यायिक समितिले आफ्नो अधिकार क्षेत्रभित्र ल्याएर न्याय निरूपणको प्रक्रियामा लान नसक्ने भएको अथवा त्यो अधिकार क्षेत्र उहाँलाई नदिएको हुँदाखेरि जसलाई मर्का परेको उही व्यक्ति न्यायिक समितिमा जानुपर्छ।
अर्को चाहिँ पायो। अनि अर्को हदम्यादको चाहिँ अब यसका विभिन्न मुद्दा अनुसार विवादको प्रकार अनुसार हदम्यादको प्रकृति फरक फरक हुने भयो।
प्रकार अनुसार फरक फरक छ। अब कुनै
कसैको 30 दिन, 35 दिन, 6 महिना, 1 वर्ष,
6 महिना, एक वर्ष, ज्येष्ठ नागरिकको त जहिले सुकै पनि छ, जहिले पनि गर्न पाउनुहुन्छ उहाँले।
जहिले सुकै पनि लाग्ने भयो।
अनि कुनैमा चाहिँ सम्बद्ध कानुनमा तोकिएको छैन भनेदेखि चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले के भनेको छ भने 35 दिनभित्र कुनै घटना घटेको 35 दिनभित्र चाहिँ स्थानीय न्यायिक समितिमा उजुरी लिएर गइसक्नुपर्छ भन्ने छ। त्यसैले यो कुरालाई हेर्दा पनि हामी के बुझ्छौँ भने कुनै पनि घटना घट्यो तपाईँको यदि भने तपाईँले उजुरी लिएर जाने समय भनेको चाहिँ 35 दिनभन्दा ननगाइकन तपाईँ न्यायिक समितिमा एकचोटि सोधपुछको लागि जानु पर्यो। मेरो यस्तो भएको थियो, यसको कति समय छ, मिनिमम 35 दिन देखियो होइन, 35 दिन देखियो भनेपछि 35 दिनभित्र चाहिँ हामी गएर कम्तीमा न्यायिक समितिसँग छलफल गऱ्यौँ भनेदेखि यो एउटा उहाँहरूले पनि सोलुसन दिन सक्नुहुने भयो।
भनेको मिनिमम छ। यसको चाहिँ न्यायिक समितिले काम गर्दाखेरि चाहिँ यसको चाहिँ प्रक्रिया कसरी कसरी काम गर्छ, कसरी गरिरहेको छ यो खास गरी विवाद दर्तादेखि यसको चाहिँ विवादको निर्णय र कार्यान्वयन तहसम्म चाहिँ यसको प्रक्रियालाई सर्टमा यसलाई कसरी कसरी काम गर्छ यो कुरामा अलिकति बुझाउनु।
हो, यो अघि पनि हामीले अलिकति कुरा गऱ्यौँ। न्यायिक समिति भनेको अदालती अभ्यास गर्ने एउटा निकाय हो होइन, स्थानीय तहको निकाय हो।
अदालतले जस्तै।
अदालतले जस्तै गरी होइन त्यही अभ्यास गर्ने निकाय हो। त्यसकारणले अदालतमा जसरी अघि हामीले भन्यौँ नि प्रारम्भिक सुनवाईमा हेर्नुपर्ने क्षेत्राधिकारको कुरा, हदम्याद हकदैयाका कुराहरू छन्, त्यो हेरेर न्यायिक समितिले पनि आफूले तोकेको ढाँचामा पक्षहरूले ल्याएका निवेदनहरूलाई दर्ता गर्नुहुन्छ। यदि त्यो ढाँचामा छैन अथवा त्यो हकदैया पुगेको छैन अथवा हदम्यादभन्दा नाघेर आएको छ भने त्यस्तो विवादहरू उहाँहरूले दरफिट गरिदिनुहुन्छ। र त्यो दर्ता गरिसकेपछि चाहिँ अब प्रतिवादीलाई उहाँहरूले प्रतिवादीलाई म्याद काट्ने अनि प्रतिवादीलाई लिखित जवाफ लिएर यति समयभित्र आउनुहोस् भनेर म्याद पठाउने, त्यसको तामेली गर्न लगाउने, अनि निवेदन दर्ता गर्न आउनेलाई निस्सा कागज दिने, अनि पछि म यो दिन उपस्थित हुनेछु है भनेर तारिक पर्चा तयार गर्न लगाएर तारिक पर्चामा हस्ताक्षर गरेर उहाँलाई पठाउने, त्यो दिन उहाँलाई बोलाउने होइन, यो कामहरू पहिलो चरणमा गर्ने कामहरू भए होइन, पहिलो चरणमा गर्ने कामहरू भए। यसमा दर्तादेखि म्याद तामेलीदेखि प्रत्युत्तर लिनेसम्मका कामहरू पहिलो चरणमा गर्ने कामहरू भए।
यसैमा म दोस्रो चरण जानुभन्दा अगाडि चाहिँ जस्तै एउटा चाहिँ ढाँचामा ल्याउनुपर्छ भनेर भन्नु पनि, जस्तै सबै मान्छे त ढाँचामा लेख्न सक्ने, निवेदनको फर्मेटमा लेख्न सक्ने नहुन सक्ने पनि हुन सक्ने भयो नि त।
हजुर, हो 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 हो
त्यस्तोहरूले उहाँहरूको मुद्दा कसरी दर्ता गर्ने? उहाँलाई त ठ्याक्कै लेख्न नसक्ने पनि हुन सक्नुहुन्छ नि त।
हो हो एकदमै। त्यस्तो अवस्थामा चाहिँ अब न्यायिक समिति किन पक्षले त मुख मात्रै लिएर पनि आउनुहुन्छ होइन, ग्रामीण भेगमा मैले आफूले जिताएको मान्छेलाई के को लेखेर ल्याउने अथवा लेख्न पनि सक्दिनँ म भन्ने भयो भने उहाँ मुख मात्रै लिएर आउनुभयो यदि भने चाहिँ उहाँको मुखलाई सुनेर हामीले त्यहाँको कर्मचारी, न्यायिक समिति हेर्ने कर्मचारी कसैले त्यसलाई चाहिँ निवेदनको फर्म्याटमा हामीले ढालिदिनुपर्छ होइन।
त्यस्तो भयो भने ए ए
त्यो फर्म्याटमा हामीले तयार गरेर अनि त्यो पढेर सुनाएर तपाईँले भनेको कुरा यो ठिक छ, मैले तपाईँले भनेअनुसारको लेखिदिएँ, यो कुरा ठिक छ कि छैन भनेर उहाँलाई त्यो अनुसारले हामीले सुनाएपछि उहाँले ठिक छ मैले भन्न खोजेको पनि यही हो भनिसकेपछि त्यसैलाई हामीले चाहिँ ढाँचामा रहेको निवेदन भनेर त्यहाँबाट प्रक्रिया अगाडि बढाउन सक्ने भयौँ। एउटा अर्को कुरा पहिलो चरणमै गर्ने अर्को काम के छ भने निवेदन दर्ता गर्न ल्याउँदैखेरि कहिलेकाहीँ पक्षले केही आदेशहरू मागेको हुनसक्छ हैन।
त्यो
त्यो आदेशहरू जस्तो स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय न्यायिक समितिलाई आदेश गर्न पनि अधिकार दिएको छ। जस्तो कुनै अन्तरिम संरक्षणात्मक आदेश गर्नुपर्छ कि छोटो समयका लागि संरक्षण गर्नुपर्ने आदेशहरू केही छन् कि त्यो चाहिँ ज्येष्ठ नारीको हकमा अथवा हिंसामा परेका महिला, बालबालिका यस्तो यस्तो केसमा होइन, अथवा अल्पसङ्ख्यक समुदायहरू यस्तो केसमा चाहिँ केही तत्काल गर्नुपर्ने संरक्षणहरू छन् र त्यो कुरा निवेदनमा खुलेर आयो, म त तत्काल यो संरक्षण भएन भने मेरो ज्यानमाथि नै तलमाथि छ भन्ने उहाँको पक्षको दाबी छ अथवा त्यो खालको निवेदनमा अनुरोध छ भने तत्काल पनि केही आदेशहरू गर्न सक्ने भयो। अर्को कुरा चाहिँ सम्पत्ति रोक्काहरूको कुरा होइन, हामीसँग भएका चल अचल सम्पत्तिहरू यो यदि रोक्का गरिएन तत्काल भनेदेखि अर्को पक्षले चाहिँ यसबाट लाभ लिँदैछ, अनुचित हिसाबले लाभ लिँदैछ भन्ने कुरा उसले पुष्टि गरिसकेपछि न्यायिक समितिले तत्काल त्यस्ता जग्गाहरू अथवा बैङ्कहरू, बैङ्कका एकाउन्टहरू यस्तो कुराहरूलाई पनि चल अचल सम्पत्तिहरूलाई पनि रोक्का गरिदिन सक्ने भयो। त्यस्तै गरी कतिपय चाहिँ अन्तर्कालीन आदेशहरू छोटो समयका लागि अहिले चाहिँ त्यो काम नगर्नुहोस्, पछि हामी यो मुद्दा फैसला भइसकेपछि अथवा निर्णय भइसकेपछि मेलमिलाप भइसकेपछि फेरि गरौँला, केही समयलाई रोक्नुहोस् भन्ने जस्ता आदेशहरू पनि यो चाहिँ पहिलो चरणमा गर्ने कामहरू भयो न्यायिक समितिले। त्यसपछि हामी दोस्रो चरणमा आउँ, हुन्छ। दोस्रो चरणमा आउँदाखेरि चाहिँ अब निवेदन दर्ता भयो, अर्को प्रतिवादीले प्रत्युत्तर पनि पेश गर्नुभयो।
दोस्रो।
त्यो सबै हेर्दाखेरि उहाँहरूलाई अब हामी तारिक मिलानको लागि एकै दिन बोलाउँछौँ अनि त्यो बोलाएको प्रारम्भिक सुनवाईमा हामी हदम्यादका कुरा, क्षेत्राधिकारका कुरा, हकदैयाका कुराहरू के छन्, ठिक छन् कि छैनन् भन्ने कुरा पनि छलफल गर्छौँ। र त्यो सँगसँगै अब हामी उहाँहरूको विवादको प्रकृति हेरेर हामीले 47(1) अन्तर्गतको पनि र 2 अन्तर्गतको पनिलाई हामीले मेलमिलापमा पठाउने आदेश गर्न सक्छौँ। न्यायिक समितिले मेलमिलापमा पठाउने आदेश गर्छ। त्यसपछि मेलमिलापमा पठाउने आदेशमा पक्षहरूलाई उहाँहरूले सम्झाइ बुझाइ गर्नुहुन्छ, पहिला एकचोटि मेलमिलापको अभ्यास गरौँ, भएन भनेदेखि तपाईँलाई सम्बन्धित निकायमा पठाउनु पर्ने भए पनि हामी पठाउँछौँ, हामीले निर्णय गर्नुपर्ने भए पनि हामी गर्छौँ, एकचोटि प्रयास गरौँ भनेर बुझाइसकेपछि र पक्षहरू पनि तयार भइसकेपछि न्यायिक समितिले मेलमिलापमा पठाउने आदेश गर्छ। त्यो आदेश गरिसकेपछि अब पक्षहरूलाई मेलमिलापकर्ता रोज्न लगाइन्छ। त्यसो हो भने मेलमिलाप हरेक स्थानीय तहमा तालिम प्राप्त मेलमिलापकर्ताहरू हुन्छन् जो सूचीकृत भएका हुन्छन् र सूचीकृत मेलमिलापकर्ताले हरेक वर्ष अद्यावधि गर्नुहुन्छ होइन, म चाहिँ यो स्थानीय तहमा रहेर मेलमिलाप गराउनको निम्ति म तयार छु है, म समय दिन सक्छु भनेर उहाँले सूचीकृत गर्नुभएको हुन्छ। उहाँको फोटो हुन्छ, नाम हुन्छ, फोन नम्बर हुन्छ अनि त्यही हेरेर पक्षलाई चाहिँ मेलमिलापकर्ता छनौट गर्न लगाइन्छ। त्यसपछि त्यो मेलमिलापकर्तालाई एउटा न्यायिक समितिले पत्र लेख्नुहुन्छ, फलानु फलानुको यस्तो विवाद भयो, यो विवादमा तपाईँलाई फलानुले रोज्नुभयो मेलमिलापकर्ताको रूपमा, यो विवादमा अरू फलानु फलानु पनि मेलमिलापकर्ता हुनुहुन्छ, तपाईँहरू आपसमा समन्वय गरेर मेलमिलाप केन्द्रमा उपयुक्त समयमा चाहिँ यति समयभित्र उहाँले समय तोकिदिनुहुन्छ। किनभने मेलमिलाप गर्ने विवादको समय चाहिँ 3 महिनाभित्र मेलमिलाप गरिसक्नुपर्छ भन्ने छ। त्यसमा उहाँले पटक पटक गरेर 3 महिना दिन पनि सक्नुभयो, होइन एकैचोटि 3 महिना दिनुभयो भने पनि सक्नुभयो। त्यो समयभित्र चाहिँ अब मेलमिलापकर्ताहरूले विभिन्न छलफलका सेसनहरू सुरु गर्नुहुन्छ, सिटिङहरू सुरु गर्नुहुन्छ, बसाइहरू सुरु गर्नुहुन्छ। त्यसमा विभिन्न टुल्सहरू हुन्छ, मेलमिलापकर्ताको आफ्नै आफ्नै टुल्सहरू छ, आफ्नै विधि छ, आफ्नै प्रक्रिया छ, आफ्नै चरण छ। यसको विषय हामी पछि अरू कार्यक्रमहरूमा पनि कुरा गरौँला। अनि त्यो मेलमिलापमा गइसकेपछि चाहिँ त्यहाँ दुईवटा काम हुन्छ, कि त त्यो मेलमिलाप सम्पन्न हुन्छ, विवाद समाधान हुन्छ, कि त त्यो मेलमिलाप सफल हुँदैन, असफल हुन्छ, विवाद समाधान हुँदैन। त्यस्तो भएको खण्डमा विवाद समाधान भएन, असफल भयो भने पनि र विवाद समाधान भयो, सफल भयो भने पनि मेलमिलापकर्ताले न्यायिक समितिलाई पहिला जुन पत्रसँग आएको मिसिल हुन्छ त्यो मिसिल साथ के भयो त्यसको जानकारी पठाउनु पर्ने हुन्छ, त्यो पठाउने काम हुन्छ। त्यसमा चाहिँ नमिलिकन आएको छ, असफल भयो, मेलमिलाप भएर आएन भनेदेखि मेलमिलापकर्ताहरूले के कारणले असफल भएन त भन्दा दुईवटा कारण मात्र जनाइदिनुहुन्छ, एउटा पक्ष मिल्नै चाहेन, एउटा चाहिँ पक्ष उपस्थितै भएन भनेदेखि त्यही कुरा लेखेर उहाँले पठाइदिनुहुन्छ। तर मेलमिलापको छलफलमा बस्दा यस्तो भयो, रामबाबुले यसो भन्नुभयो, उद्धवले यसो भन्नुभयो, त्यस कारणले रामबाबुको कारणले यो विवाद मिलेन, उहाँ चाहिँ बढी अडानमा रहनुभयो, यस्तो खालको कुरा उहाँले प्रतिवेदनमा राख्नुहुन्न। किन राख्नुहुन्न भने त्यो त भोलि निर्णय पनि गर्नुपर्ने हुनसक्छ। अनि हामीले यहाँ अहिले लेखेको कुरा चाहिँ त्यो निर्णय गर्ने बेला त्यसले एउटा माइन्डसेट बन्न सक्छ, त्यसले एउटा चाहिँ उहाँको बुझाइ बन्न सक्छ। त्यसैले त्यो कुरा नलेखिकन मेलमिलापकर्ताले त्यसरी चाहिँ पठाउनुहुन्छ, फेरि फिर्ता पठाउनुहुन्छ न्यायिक समितिलाई नै। न्यायिक समितिमा गइसकेपछि अब न्यायिक समितिले फेरि अर्को उहाँहरूलाई तारिक तोक्छ, यो दिन आउनुहोस् है भन्छ। अनि यो दिन आउनुहोस् है भनिसकेपछि अब त्यहाँ के के चाहिने हो त? उहाँले पहिला निवेदनमा अथवा प्रत्युत्तरमा साक्षीहरू बुझाउनु भएको छ, होइन, प्रमाणहरू बुझाउनु भएको छ। अब त्यो प्रमाणहरूलाई थप मूल्याङ्कन गर्नुपर्ने अथवा थप प्रमाणहरू माग्नुपर्ने अथवा त्यो साक्षीहरूसँग साक्षीका बकपत्रहरू गराउनु पर्ने त्यस्तो अवस्था छ। 47(1) अन्तर्गतको विवाद हो भने त्यो प्रक्रिया अगाडि बढ्छ। 2 अन्तर्गतको विवाद हो भनेदेखि चाहिँ सिधै मेलमिलाप केन्द्रबाट आइसकेपछि न्यायिक समितिले अदालतमा जानको निम्ति सुनवाई गरिदिनुपर्छ, एउटा सुनवाई दिनको निम्ति फैसला गरिदिनुपर्छ। यो चाहिँ यो 47(2) अन्तर्गतको विवाद भयो, यो हाम्रो क्षेत्राधिकारभित्रको होइन, त्यस कारणले तपाईँ सम्बन्धित जिल्ला अदालतमा जानुहोस् भनेर अदालतमा जान
भनेको मेलमिलापको केन्द्रबाट मेलमिलापकर्ताहरूले मेलमिलाप गर्न सकेन, यो चाहिँ हामीले भन्यो भने चाहिँ अलिक मान्छ एकचोटि भनेर न्यायिक समितिले आफैले थप ट्राई गरेर मेलमिलाप गराउन मिलेन।
सकेन। त्यो चाहिँ 2 अन्तर्गतको विवाद उहाँहरूले निर्णय नगर्ने भएको हुँदा 2 अन्तर्गतको विवादमा चाहिँ प्रयास गर्न सक्नुहुन्छ,
अँ अँ ए अँ
र फेरि मेलमिलाप केन्द्रमा जान तोक्न पनि सक्नुहुन्छ फेरि, किन कहिलेकाहीँ त आफ्नो जनप्रतिनिधिले सम्झाइ बुझाइ गर्दा ठिक छ नि त, एकचोटि फेरि हामी मेलमिलाप केन्द्रमा जाउँ न भन्नेसम्म हुनसक्छ।
अँ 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 ए
अनि 2 अन्तर्गतको विवाद हो भने उहाँले छलफलको लागि प्रयास गर्न सक्नुहुन्छ, तर 1 अन्तर्गतको विवादलाई चाहिँ यो एक अन्तर्गतको विवाद हो भन्ने थाहा पाउँदा पाउँदै उहाँले ल म मेलमिलापको लागि प्रयास गर्छु नि त भनेर मेलमिलापको प्रयास चाहिँ त्यहाँ हुँदैन।
सक्नुभयो। त्यसमा चाहिँ उहाँले निरूपण गर्नु पर्यो, भनेको निर्णय दिनु पर्यो, होइन, निर्णय दिनु पर्यो।
त्यसमा चाहिँ उहाँले निर्णय नै दिनु पर्यो, निर्णय दिनु पर्यो। निर्णय दिँदाखेरि कानुन हेर्नु पर्यो, सम्बद्ध कानुनले के भनेको छ, त्यसपछि प्रमाणहरूले के भनेका छन्, साक्षीहरूले के भनेका छन्।
अँ
यद्यपि यो साक्षीहरू चाहिँ मुख्य प्रमाण होइन, तर सहायक प्रमाण त हुन् निर्णय गर्नका लागि।
हो त, हो त, हो।
उहाँहरूका पनि सबैका कुरा सुनेर अनि त्यसपछि आफ्नो न्यायिक मनको पनि प्रयोग गरेर न्यायिक समितिले निर्णय दिनु पर्यो, होइन।
अँ अँ
यो काम चाहिँ यति काम दोस्रो चरणमा हुने भयो।
दोस्रो
तेस्रो चरणमा चाहिँ निर्णय दिने कामहरू हुने भयो, होइन।
अँ
अब यो दोस्रो चरणमा कहिलेकाहीँ पक्षलाई होइन हामी आफै मिलेर जाउँ भन्ने लाग्यो भनेदेखि संयुक्त हिसाबले निवेदन दिएर मिल्न पनि सक्छन्।
उम्,
संयुक्त हिसाबले घरमै एउटा निवेदन लेखेर ल हामी चाहिँ मेलमिलाप गर्ने भयौँ है, यो यो कुरामा मेलमिलाप गर्ने भयौँ भनेर निर्णय दिन पनि सक्ने भए।
उम्,
अब कहिलेकाहीँ होइन मुद्दा फिर्ता लिदिउँ, यो हामी कानुनी झन्झटमा नजाउँ, हामी मिलिहाल्यौँ, हामी मिलेपछि भइहाल्यो, उचित कारण देखाएर मुद्दा फिर्ता लिदिउँ भन्न पनि सक्छौँ।
उम्,
कहिलेकाहीँ यही दोस्रो चरणमै कहिलेकाहीँ के आइदिन सक्छ भने जस्तो मेरो चाहिँ सम्बन्ध नाता कायम गरिपाउँ भनेर मैले अदालतमा मुद्दा हालिरहेको छु, जिल्ला अदालतमा, अनि यता न्यायिक समितिमा आएर माना चामल भराइदिनु भनेर मैले अर्को मुद्दा हालेँ।
उम्,
त्यो मुद्दा त फरक फरक हो, एउटै मुद्दा पो दुई ठाउँमा हाल्न पाइँदैन, फरक फरक मुद्दा त फरक फरक निकायमा चल्यो,
उम्, उम्, उम्। एउटाको निर्णयले अर्कोलाई प्रभाव पार्नेछ।
प्रभाव पर्नेछ। त्यस्तो छ भनेदेखि जसको निर्णयले प्रभाव पर्छ जस्तो लाग्छ त्यो पक्षले गएर न्यायिक समितिलाई एउटा निवेदन दिनु पर्यो, यो मुद्दा चाहिँ जिल्ला अदालतमा पनि चलिरहेको छ, त्यसकारणले अहिले तत्कालको लागि यो मुद्दा मुल्तबीमा राख्दा राम्रो हुन्छ है भन्ने एउटा निवेदन उसले दियो भनेदेखि चाहिँ उसले उचित कारणसहित यो कारणले गर्दाखेरि चाहिँ यो मुद्दा मुल्तबीमा राख्नु भन्ने आदेश दिन सक्छ र त्यो मुल्तबीमा बस्छ र अर्को निकायमा त्यसको फैसला भइसकेपछि त्यसपछि अनि फेरि मुल्तबीबाट जगाएर पज भयो, मुल्तबीमा बस्ने भनेको चाहिँ पज भयो।
उम्, उम्। भनेको त्यो एउटा पज जस्तो भएर बस्छ त्यो, त्यो अर्को फैसला नहुन्जेलसम्मका लागि पज भएर बस्छ।
अनि त्यो फैसलापछि त्यसको के आउँछ फैसला, त्यसको आधारले फेरि यतापट्टि चाहिँ यताको प्रक्रिया अगाडि बढाउन सक्ने भयो। त्यसका लागि फेरि पक्षले जानकारी दिनु पर्यो न्यायिक समितिलाई, ल हाम्रो अदालतको फैसला भयो, त्यहाँबाट यस्तो यस्तो फैसला भयो, अब हाम्रो यो माना चामल सम्बन्धी पनि विवाद अगाडि बढाउँ भनिदियो भने त्यो प्रमाणहरू राखेर फेरि मुल्तबीबाट जगाउनको निम्ति न्यायिक समितिले आदेश दिने भयो।
ठिक।
यस्ता खालका कामहरू पनि यो दोस्रो चरणमा नै हुने भयो।
दोस्रो चरणमा हुन्छ। यस पछाडि तेस्रोमा निर्णय हुने भयो, होइन?
तेस्रोमा निर्णय हुने भयो।
अनि त्यस पछाडि निर्णय भइसकेपछि यो निर्णयको कार्यान्वयन कसरी हुन्छ?
तेस्रोमा निर्णय भइसकेपछि अब चौथोमा चाहिँ यसको तेस्रोमा निर्णय भइसकेपछि उहाँहरूले न्यायिक समितिले निर्णय गर्नुहुन्छ। निर्णय गर्दाखेरि अहिले हाम्रो अधिकांश न्यायिक समितिहरूले गरेको अभ्यास हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ पूर्णपाठ, निर्णयको पूर्णपाठ, फैसलाको पूर्णपाठ लेखेर निर्णय गरिरहनु भएको छ, होइन, निर्णय गरिरहनु भएको छ। त्यो चाहिँ आज हजुरले पेशी तोक्नु भएको हो, आज निर्णय गर्ने दिन हो भने, पेशी तोक्ने भने निर्णय गर्ने दिन हो भने त्यो निर्णय गर्ने दिन नै तपाईँले के निर्णय गर्नुभयो त्यो विवादको विषयमा भनेर संक्षिप्त निर्णय चाहिँ त्यही दिन सुनाइदिनुपर्छ तपाईँले, होइन? संक्षिप्त निर्णय त्यही दिन सुनाइदिनुपर्छ। संक्षिप्त निर्णयमा धेरै कुरा नै सुनाउनु परेन। वादीको दाबी पुग्यो कि अथवा आंशिक पुग्यो कि अथवा पुगेन कि अथवा खारेज हुने भयो कि अथवा मुद्दा डिसमिस हुने भयो कि, हो यस्तो छोटो कुराहरू राखेर चाहिँ तपाईँले संक्षिप्त निर्णय त्यही दिन सुनाइदिन सक्नुभयो, सुनाउनु पर्यो।
ए त्यही दिन सुनाउने।
र पूर्ण निर्णयका लागि चाहिँ केही समय लिएर तपाईँसँग त्यो प्राप्त भएका प्रमाणहरू केलाएर, मूल्याङ्कन गरेर, साक्षीका कुरा राखेर, सम्बद्ध कानुनले भनेका कुरा राखेर, अनि न्यायिक समितिले गरेका ठहरका कुराहरू राखेर, होइन, त्यो कुराहरू राखेर फेरि पछि चाहिँ पूर्ण निर्णय पनि तपाईँले तयार गर्न सक्नुभयो। अब यसरी निर्णय गरिसक्नु भएपछि हजुरले के गर्नु पर्यो भने न्यायिक समितिले त्यो निर्णय तपाईँले कुन महिनामा गर्नुभयो त्यो निर्णय गरेको महिनामा बस्ने, किन हरेक हरेक महिना बस्छ हाम्रो कार्यपालिका त, गाउँपालिकामा पनि नगरपालिकामा पनि हरेक महिना बस्नुपर्छ, आवश्यकता अनुसार महिनामा एक दुईवटा अरू पनि बस्न सकिन्छ भन्ने छ। त्यसो हुँदाखेरि त्यो महिनामा बस्ने कार्यपालिकाको बैठकमा तपाईँले अब लगेर कार्यपालिकामा त्यसलाई निर्णय गराउनु पर्यो, यो विवादमा न्यायिक समितिले यो फैसला गरेको छ भनेर कार्यपालिकालाई जानकारी पनि दिनु पर्यो।
कार्यान्वयनका लागि जानकारी दिनु पर्यो।
कार्यान्वयनको लागि चाहिँ अब कार्यपालिकालाई हजुरले जानकारी दिनु पर्यो। त्यसपछि त्यसको कार्यान्वयन गर्ने पार्टमा चाहिँ कार्यपालिकाले सहयोग गर्नुहुन्छ।
हो, जस्तै यो चाहिँ सरकार, सङ्घीय सरकारको पनि अदालत भनौँ, सङ्घीय सरकार अन्तर्गत भनौँ न, होइन, सङ्घीय सरकार अन्तर्गत भएका अदालतले गरेका निर्णयहरू त सरकारले कार्यान्वयन गर्छ नि त, होइन?
हजुर, गर्छ नि, हो,
अदालतले गरेको भनेपछि यसमा स्थानीय न्यायिक समितिले गरेका निर्णयहरू कार्यान्वयन चाहिँ कार्यपालिकाले कार्यान्वयन गर्ने भयो।
कार्यपालिकाले गर्ने भयो। कतिपय हाम्रो स्थानीय तहको
यो चाहिँ कतिको अभ्यास चाहिँ कतिको छ यो?
त्यही कतिपय चाहिँ स्थानीय तहसँग हामी बसेर कुरा गर्न थाल्यौँ भने, न्यायिक समितिसँग बसेर कुरा गर्न थाल्यौँ भने उहाँहरूको एउटा टाउको दुखाइकै विषय यो छ, हामी निर्णय त गरिदिन्छौँ, कार्यान्वयन भइदिँदैन अनि हामीलाई एकदम टेन्सन भइरहेछ भन्नुहुन्छ। त्यो चाहिँ कामको त बाँडफाँड छ नि, होइन? हामीलाई त कानुनले नै कामको बाँडफाँड गरिदिएको छ। कामको बाँडफाँड गर्ने हो भने यो समस्याको विषय छैन, न्यायिक समितिले निर्णय गरिदिनुहुन्छ, त्यसको कार्यान्वयन गर्ने काम कार्यपालिकाको हो। तर त्यसलाई एक आपसमा समन्वय गर्ने, एक आपसमा होइन सहकारिता गर्ने, एक आपसमा चाहिँ त्यसको चाहिँ कामको बाँडफाँड गर्ने र त्यसको जिम्मेवारी बोध गर्ने कुराको चाहिँ हामीले थप प्रयास गर्नुपर्छ, त्यो चाहिँ गर्नुपर्छ।
हो, यो चाहिँ खास गरी यो त काम न्यायिक समितिको काम त हो नि भनेर चाहिँ होइन, होइन, यो चाहिँ कार्यपालिका पनि जोडिएको छ।
होइन होइन, जोडिएको छ।
यो चाहिँ चौथो तहमा चाहिँ कार्यान्वयनको कुरा भयो र 47(2) अन्तर्गतका विवाद छन् भनेदेखि जिल्ला अदालत जाने भयो थप प्रोसिडरको लागि, सकल मिसिल
हजुर, जाने भयो, सक्कल मिसिल सहितै जाने भयो, हाम्रोमा नक्कल मिसिल बस्ने भयो।
न्यायिक समितिमा त्यसको चाहिए त्यसलाई फोटोकपी गरेर राख्ने भयो, सकलै फाइल चाहिँ जिल्ला अदालतमा पठाउने भयो, त्योसँगै सरै कमी देखिन्छ।
हो हो, जिल्ला अदालत पठाइदिनु पर्यो। हो, यो पनि अभ्यास चाहिँ अहिले कमै देखिन्छ होइन। अब अहिले त हामी 8 वर्ष पुग्यौँ, हरेक जिल्ला अदालतमा हरेक स्थानीय तह वाइज दराजहरू हुनुपर्ने होइन, अथवा दराज नभए पनि र्याक कम्तीमा, र त्यो र्याकमा गएर हामीले मानव कुनै स्थानीय तहको इन्द्रावती गाउँपालिकाको हेर्न चाह्यौँ भनेदेखि त्यहाँ त्यो र्याकमा चाहिँ सक्कल फाइलहरू हुनुपर्नेमा अहिले त्यस्तो अभ्यास चाहिँ अलिकति कम छ। अदालतबाट मिसिल मगाएको खण्डमा स्थानीय तहहरूले पठाइदिनुहुन्छ, तर दुई अन्तर्गतको विवाद नमिल्ने बित्तिकै सक्कल मिसिलसहितै अदालत पठाउने त्यो अभ्यास चाहिँ अहिले अलिकति कम छ, त्यसलाई सुधार गर्दै जानुपर्छ।
अच्छा, यसको त्यति गरेपछि एउटा एउटा केस कम्प्लिट भयो, होइन? एउटा केस चाहिँ कम्प्लिट हुन्छ, यो दर्तादेखि कार्यान्वयनसम्म पुगेपछि एउटा केस मिसिल कम्प्लिट हुन्छ।
एउटा मिसिल कम्प्लिट भयो।
त्यसमा चाहिने कागजातहरू अघि तपाईँले भन्नुभएको ठाउँहरूमा सबै कुराहरू राख्दै जानु पऱ्यो। विवाद दर्तादेखि, होइन, विवाद दर्ता भयो, निसा भयो, प्रतिवादीको प्रत्युत्तर भयो, विभिन्न समयमा दिएको आदेश छन् भने आदेश भयो, मेलमिलापकर्ता नियुक्तिको पत्र भयो, मेलमिलापकर्तालाई पठाउने आदेश भयो, होइन, निर्णय भयो, संक्षिप्त निर्णय, पूर्ण निर्णय, होइन, यो अनि पुनरावेदनको लागि दिने बेला पत्र, यो सबै कुराहरू एउटा मिसिलमा कम्प्लिट त्यो मिसिलमा हुने भयो, होइन।
हजुर, प्रत्युत्तर भयो, हो, पत्र भयो, को सहमति पत्र अथवा हो पत्र
यो विषय चाहिँ खालि मनसाय मात्र राम्रो भएन, यसमा प्राविधिक रूपले पनि सक्षम पनि हुनु पऱ्यो, होइन?
हुनु पर्यो।
प्राविधिक रूपले पनि यो कुरा जानकारी राख्दै जानु पऱ्यो, होइन?
हो हो, किन यो त प्रक्रिया हो नि त, यसलाई त हामीले छोड्न मिल्दैन।
हामी यसलाई हो प्रक्रिया हो नि त, होइन? यसको यति कुरा जान्दाखेरि एउटा न्यायिक समितिको आधारभूत कुराहरू जानिन्छ। यति कुरा पुरा गऱ्यो भनेदेखि आधारभूत कुराहरू जानिन्छ।
हो,
हामी अन्तिम अन्तिमतिर छौँ। अब यसमा म अन्तिममा एउटा प्रश्न, न्यायिक समिति आफैमा एउटा हिसाबले काम स्वतन्त्र रूपले काम गर्नका लागि उसलाई कानुनले दिएका अधिकार प्रयोग गरेर स्वतन्त्र रूपले काम गर्न त सक्छ होइन। यसले आफ्नो कामहरू पुरा गर्नका लागि चाहिँ अन्य निकायहरू कसैसँग समन्वय गर्नुपर्छ कि आवश्यक पर्दैन, अथवा उसले समन्वय गर्नुपर्दा को कोसँग समन्वय गर्नुपर्छ?
हो, एकदमै राम्रो। अहिले हाम्रो न्यायिक समिति भनेको अब हामी सबैजना सबै हामी पूर्ण छैनौँ होइन। न्यायिक समिति त झन् हामी अब भर्खर सञ्चालन भइरहेका छौँ, कतिपय हामी कानुनको विद्यार्थी छैनौँ, कतिपय हामीसँग पुलिस प्रशासन छैन भन्ने हिसाबले पनि हामीलाई केही काममा अप्ठ्याराहरू परिरहेका छन् होइन। यस्तो बेलामा चाहिँ हामीले हामीसँग भएका सरकारी गैर सरकारी सङ्घ संस्थाहरूसँगको समन्वयलाई चाहिँ एकदमै नजिकको बनाएर राख्नुपर्छ होइन। जस्तो जिल्ला समन्वय समितिहरू होइन, समितिसँग अथवा प्रहरी कार्यालयहरूसँग अथवा मालपोतहरूसँग, इभन अब हाम्रो क्षेत्रमा भएका वित्तीय सङ्घ संस्थाहरूसँग, बैङ्क, सहकारीहरू, किनभने भोलि हजुरले सम्पत्ति रोक्काको आदेश गर्नुभयो, कुनै सहकारीको पैसा रोक्नुहोस् अथवा बैङ्कको खाता अहिले रोक्का गर्नुहोस् भनेर रोक्नुभयो, तपाईँको हिजो अस्तिको सम्बन्ध चाहिँ राम्रो छैन अथवा कार्यगत एकता राम्रो छैन, समन्वय राम्रो छैन भनेदेखि त बैङ्कले नमान्न पनि सक्नुहुने भयो होइन।
ब्याङ्कसँग।
त्यस्तो हुँदाखेरि तपाईँले त्यसलाई तोकिएको ढाँचामा, फर्म्याटमा, आदेशको फर्म्याटमा लिखतहरू पनि तयार गर्नु पर्यो र त्यो सँगसँगै उहाँहरूसँग चाहिँ नजिकको सम्बन्ध समन्वय राखेर पनि हामीले काम गर्नु पर्यो।
ठिक।
यस्ता खालका समन्वय गर्ने धेरै पाटोहरू छन्। प्रहरी प्रशासन, वन कार्यालयहरू, हामीसँग भएका सरकारी संस्थाहरू अथवा गैर सरकारी विभिन्न संस्थाहरू पनि, कतिपय न्यायिक समितिको क्षेत्रमा काम गर्ने, मेलमिलापको क्षेत्रमा काम गर्ने, जस्तो यही रिनोभेसन नेपाल नै भनौँ, हामी न्यायिक समितिको क्षेत्रमा एकदम प्याकेजमा काम गरिरहेका छौँ होइन। यसलाई एउटा सूचना प्रविधिको हिसाबले न्यायिक समितिलाई अगाडि लिएर जाने कुरामा अथवा प्रोसेसमा एउटा न्यायिक समिति सञ्चालन गर्नुपर्छ भन्ने कुरामा, अथवा होइन म्यानुअल्ली गर्नुहुन्छ भनेदेखि यो न्यायिक समितिको सारथी भन्ने किताबमा भएको जुन फर्म्याटहरू छ त्यो फर्म्याटहरूलाई काम गर्ने कुरामा अथवा मेलमिलापकर्ता उत्पादन गर्ने कुरामा जस्तै रिनोभेसन नेपालले काम गरिरहेको छ, यस्तै काम गर्ने सङ्घ संस्थाहरूसँग पनि समन्वय गर्दै हाम्रो कामलाई थप प्रभावकारी बनाउने कुरामा हामीले धेरै निकायहरूसँग चाहिँ समन्वय गर्नु जरुरी छ। हामी एक्लै त पर्याप्त छैनौँ फेरि।
यसले चाहिँ अहिले न्यायिक समितिले आफूले काम गर्न थालेको अब त 8 वर्ष भइसक्यो होइन। यसले अहिलेसम्म गरेका कामका आधारमा यसले जुन कार्य सम्पादन गरिरहेछ, न्यायिक समिति मार्फत हुने विवाद समाधानका जुन प्रक्रियाहरू अवलम्बन गरिरहेछ, यसले मूलभूत रूपमा फेस गरेका समस्याहरू, चुनौतीहरू चाहिँ के पाइन्छ? अहिले चाहिँ कस्ता खालका समस्याहरू झेलिरहेछन् न्यायिक समितिले?
अब मैले सुरुमा पनि यहाँलाई अनुरोध गरेँ, अघि हामीले छलफल पनि गऱ्यौँ कि न्यायिक समिति चाहिँ एउटा हाम्रो स्थानीय तहको प्राथमिकतामा पर्यो कि परेन, त्यो आन्तरिक पनि बाह्य पनि। हामी आफै न्यायिक समितिको पदाधिकारीको पनि प्राथमिकतामा पर्यो कि परेन होइन, हामी उपप्रमुख अथवा उपाध्यक्ष अथवा न्यायिक समितिका सदस्यज्यूहरूको प्राथमिकतामा छ कि छैन न्यायिक समिति, एउटा त्यो सबभन्दा ठुलो चुनौती हो होइन, सबभन्दा ठुलो समस्या हो त्यो न्यायिक समितिका लागि।
परेन।
एउटा त यदि त्यो प्राथमिकतामा परेन भनेदेखि हामी बिस्तारै ओझेल पर्दै जानेछौँ, त्यो ठुलो समस्या हो होइन। हामीले कुनै दिन तोकेर इजलासहरू बस्ने गरेका छौँ कि छैनौँ, कम्तीमा हप्तामा एक दिन अथवा दुई दिन, विवाद नभएको दिन बस्नु नपर्ला, तर विवाद भएको बेलामा एक दिन दुई दिन यस्तो इजलासहरू तोकेर निश्चित समय तोकेका छौँ कि छैनौँ होइन। त्यसलाई व्यवस्थित गर्नको निम्ति हामीसँग कर्मचारी लगायतका संरचनाहरू छन् कि छैनन्। कतिपय हामीले अघिल्लो कार्यकालमा त न्यायिक समिति गठन नै नभइकन अघिल्लो कार्यकाल सकियो भन्ने पनि समाचारहरू सुन्यौँ। भनेपछि हाम्रो प्राथमिकतामा पर्यो कि परेन त त्यो कुरा होइन, एउटा प्राथमिकताको कुरा भयो, त्यो एकदमै ठुलो समस्याको रूपमा देखिएको छ।
एउटा प्रायोरिटीको कुरा भयो।
त्यो सबैको हामी कर्मचारीको नै पनि, जस्तो हामी स्थानीय तहमा काम गरिरहेका कर्मचारीहरूले न्यायिक समितिलाई प्राथमिकता दिन्छौँ कि दिँदैनौँ, अथवा हामी कर्मचारीहरूले काम गरिरहेका विषयहरू कतिपय विषयसँग सम्बन्धित विवादहरू आयो भने त्यो विवाद न्यायिक समितिले हेर्न मिल्ने विवादहरू छन्, त्यो कुरा हामी समन्वय गर्छौँ कि गर्दैनौँ न्यायिक समितिसँग, अथवा न्यायिक समितिलाई लेख्ने कुरामा, लिखतहरू तयार गर्ने कुरामा हामीले सहयोग गर्छौँ कि गर्दैनौँ, त्यो एउटा समस्या भयो होइन। अर्को समस्या भनेको हाम्रो संरचनागत समस्या पनि छ। संरचनागत समस्या भनेको चाहिँ हामी अहिले बिस्तारै सुरु भएको छ, जस्तो बागमती प्रदेशले प्रदेश वाइज नै न्यायिक समिति हेर्ने गरी एकजना न्यायिक सहजकर्ता पठायो होइन। त्यस्तै गरी अहिले गण्डकी प्रदेशले न्यायिक अधिकृत राख्ने, कानुन अधिकृत राख्ने भनेर त्यो अभ्यास गरिरहेको छ। तर अरू प्रदेशमा त न्यायिक समितिलाई हेर्ने छुट्टै त्यस्तो संरचनाहरू छैन, त्यो अर्को एउटा समस्याको रूपमा देखिन्छ। अर्को समस्या भनेको चाहिँ मैले अघि पनि यहाँलाई अनुरोध गरेँ, न्यायिक समितिको विषयमा हामीले सुसूचित गर्न पुगेको छैन। न्यायिक समिति हो, न्यायिक समिति चाहिँ यसरी काम गर्छ भन्ने कुरा एक त नागरिकलाई सुसूचित गर्न पुगेको छैन।
क्षमता विकासको कुरा। हो, अर्को
दोस्रो पाटो हामीले इन्टरनल्ली नै कर्मचारीलाई, न्यायिक समिति स्वयंलाई होइन, जस्तो अहिले हामीले जे प्रक्रियाको कुरा गऱ्यौँ, यो प्रक्रिया न्यायिक समिति हेर्नुहुने उपप्रमुखज्यू अथवा उपाध्यक्षज्यूले सुन्नुभयो भने उहाँले आफैलाई मूल्याङ्कन गर्नुहोस् त एकचोटि, तपाईँले के अहिले हामीले भनेको प्रक्रिया अनुसार काम गर्नुभयो कि कस्तो गरिरहनु भएको छ?
न्यायिक समिति स्वयं।
यदि गर्नुभएको छैन भने त्यो तपाईँको समस्या होइन, तर सिक्नु चाहिँ भयो कि भएन त्यो गर्नको लागि? सिक्नु भएन भने चाहिँ त्यो समस्या हो फेरि, होइन?
सिक्न प्रयत्न गर्नुभयो कि भएन?
सिक्ने प्रयत्न गर्नुभयो कि भएन, अथवा हामी सिकाउने निकायहरूले सिकायौँ कि सिकाएनौँ त, होइन? जस्तो अहिले न्यायिक समितिमाथि एउटा आरोप छ नि, न्यायिक समितिले चाहिँ विवाद समाधान राम्रो गर्न सक्दैन, त्यस कारणले उहाँहरूसँग भएका अधिकारहरू कटौती गर्नुपर्छ भन्ने पनि एउटा आरोप छ, होइन? एउटा ठुलो नागरिक समाजको अगुवा हुँ भन्ने एउटा संस्थाले त, म संस्थाको नाम भन्दिनँ, त्यो संस्थाले त न्यायिक समितिलाई दिएको यो निर्णय गर्ने अधिकार बढी भयो, यो काट्नुपर्छ र हाम्रै सरकारसँग जोरदार चाहिँ नि यो माग गर्छौँ भनेर उहाँले आफ्नो एउटा घोषणापत्रमा उल्लेख गर्नुभयो, होइन? त्यो कुरा चाहिँ हामीले न्यारेटिभ सेट गरिरहेका छौँ नि, न्यायिक समितिले काम गर्न सक्दैन भन्ने कुराको न्यारेटिभ सेट गरिरहेका छौँ नि। हामीले त्यही संस्थाले पनि, त्यही संस्थाले जसले सकेन भनिरहेका छौँ नि, त्यही संस्थाले पनि न्यायिक समितिलाई सिकाउन चाहिँ कहिले जानुभयो त? हामीले न्यायिक समितिलाई यसरी काम गर्ने भनेर सिकाउँदैनौँ, सिकाउन गएका छैनौँ। उहाँहरू कानुन पढेको मान्छे होइन, जान्नुहुन्न, बुझ्नु भएन भने यो त एकदमै ग्याप देखियो नि। त्यसैले पहिला सिकाउने काम गर्नुपर्छ, पहिला बुझाउने काम गर्नुपर्छ, यसरी गर्ने हो भन्नुपर्छ। त्यो पनि जान्नु भएन, भएन, मिलेन भनेदेखि त्यसपछि रिभाइज गरौँला, त्यसपछि संशोधन गरौँला। तर अहिले त हामी हिँड्न प्रयासै गरेका छैनौँ। हामीले माथिबाट हेर्दै अथवा त्यो बाटो हेर्दै यो बाटो चाहिँ पक्कै पनि दलदले छ, नहिँडौँ भनेर फर्किने कोसिस गरिरहेका छौँ। एकचोटि हिँडेर हेरौँ,
एकचोटि काम गर्नु पऱ्यो पहिला।
काम गर्नु पर्यो। त्यो अर्को समस्या छ। बाह्य एक्सटर्नल पनि कतिपय समस्याहरू छन्। अनि अर्को चाहिँ त्यो पोलिटिकल एउटा मान्छेले गर्न सक्छ कि सक्दैन भन्ने एउटा न्यारेटिभ पनि सेट गरिएको छ, त्यो पनि अर्को एउटा हाम्रो लागि चुनौती हो, होइन? त्यसो हो भने त अघि हामीले भनिसक्यौँ, भगवान्लाई ल्याएर सबै तहको चाहिँ काम गर्न लगाउनुपर्छ, अनि मात्रै त्यो चाहिँ निष्पक्ष हुनसक्छ, होइन? नत्र भने त हामीले शङ्का गर्ने हो भने त जहाँ पनि शङ्का गर्ने ठाउँ हुनसक्छ। शङ्का भन्दा पनि त्यसलाई चाहिँ एउटा काम गर्ने वातावरण सिर्जना गर्नुपर्छ। त्यसरी अगाडि बढिदियो भने चाहिँ यो समस्याहरूको पनि समाधान हुँदै जान्छ र न्यायिक समितिले पनि एउटा प्रभावकारी ढङ्गबाट आफ्नो न्याय सम्पादन गर्छ। अनि नागरिकहरूलाई पनि थाहा हुन थाल्छ, ओहो अदालतमा गएर हामीले प्राप्त गर्ने जुन न्याय सेवा छ त्यो हाम्रो स्थानीय तहले दिन्छ भने किन बढी पैसा खर्च गर्ने, किन समय खर्च गर्ने, किन अदालतमा त मुद्दाका चाङहरू छन्, किन धेरै चाहिँ त्यताको प्रक्रिया अवलम्बन गर्ने त, मेरो छिटो छरितो र मेरो आफ्नै जनप्रतिनिधिले उपलब्ध गराएको सेवा लिन्छु भनेर नागरिकको आकर्षण पनि त्यसपछि न्यायिक समितिमा बढ्दै जान्छ, विवादहरू बढ्दै जान्छ,
त्यसले चाहिँ यी समस्याहरूलाई ख्याल गरियो भनेदेखि समाधान पनि यसैमा छ होइन।
समाधान पनि यसैमा छ।
आफ्नो खास गरी यसको न्यायिक समितिले आफ्नो क्षमता चाहिँ विकास चाहिँ गर्नु पऱ्यो होइन, गर्नु पऱ्यो।
विकास गर्नु पर्यो।
यो सबै
त्यो कतिपय आफैले आन्तरिक हिसाबले, कतिपय विज्ञहरू बोलाएर, यो विज्ञमा पनि फेरि रमाइलो कुराहरू छ, कतिपय हामी सोकल्ड विज्ञहरू छौँ कि होइन, सोकल्ड एक्सपर्टहरू छौँ, अनि हामीले चाहिँ आफूलाई जे ठिक लागेको छ त्यही कुरा चाहिँ हामीले डेलिभर गरिरहेका छौँ। त्यो कुरा चाहिँ हाम्रो कानुनसँग अथवा हामीले तय गरेको हाम्रा कार्यविधिगत कुराहरूसँग ठिक छन् कि छैनन् भनेर पनि हेर्नुपर्छ, होइन? यसको एउटा रमाइलो कहानी पनि छ। एकजना स्थानीय तहको न्यायिक समिति संयोजकज्यूले मलाई के भन्नुभयो भने, सर यो मलाई एउटा ट्रेनिङमा भन्नुभयो, ठुलो सर आउनुभएको थियो, ठुलो सर भनेर कत्रो हो मैले बुझिनँ, ठुलो सर आउनुभएको थियो माथिबाटै, माथि भन्ने नि कहाँ हो थाहा छैन उहाँलाई, होइन? उहाँलाई पनि थाहा छैन फेरि कहाँ हो, माथिबाट आएको ठुलो सर मात्र थाहा छ उहाँलाई। अनि त्यो ठुलो सरले चाहिँ के भन्नु पऱ्यो भने, तपाईँहरूको गाउँघरमा हुने त्यो बलात्कारका केसहरू छन् भने त्यो मिलाइदिनुहोस्, किन चाहिँ अदालत ल्याएर तपाईँ झन्झटिलो बनाइदिनुहुन्छ, त्यो त मान्छेको त भविष्य जान्छ नि त, त्यस्तो नगरिदिनुहोस्, त्यो त्यहीँ मिलाइदिनुहोस् भन्नुभएको छ, यो मिल्छ कि मिल्दैन सर भन्नुभयो। अब हामी एकदम अत्तालिनुपर्ने ठाउँ चाहिँ यहाँनिर छ, होइन? जो हामी सो कल्ड विज्ञ भनेर ट्रेनिङका लागि गइरहेका छौँ अथवा त्यो फेसिलिटेसनका लागि गइरहेका छौँ, सल्लाह दिन गइरहेका छौँ, हामीले ठिक सल्लाह दिइरहेका छौँ कि छैनौँ? बलात्कारको जस्तो जघन्य अपराधको केस न्यायिक समितिले गाउँमै मिलाउन सक्ने केस हो त्यो भनेको अपराध लुकाउने कुरा हो नि। हो, यस्तो कुरा पनि हामीले कुनै फोरमहरूबाट सूचना पाएको कुराहरूलाई पनि न्यायिक समितिले चाहिँ त्यसलाई क्रस भेरिफिकेसन गरेर यस्तो सूचना भयो, यो के हो त, मिल्छ कि मिल्दैन भनेर त्यसको एउटा आधिकारिक स्रोतसँग हामीले कुरा लिएर मात्रै चाहिँ हाम्रो न्यायिक कार्य प्रक्रिया अगाडि बढाउनुपर्छ। यो पनि अर्को एउटा समाधानको विधि हुनसक्छ।
हुन्छ हुन्छ, हामीले आजको यो कुराकानीबाट पनि धेरै कुराहरू यसले प्रश्न पार्ने प्रयास गर्यो होला जस्तो लाग्छ मलाई। योभन्दा बाहेक यसमा थप कुराहरू जान्न पऱ्यो। यो संवादले नै सबै कुरा त कम्प्लिट नहुन सक्छ। र पूर्ण रूपमा चाहिँ न्यायिक समितिका प्रक्रियादेखि यो सम्पूर्ण कुराहरूलाई एउटा ख्याल गर्नु पऱ्यो भने न्यायिक समितिले अरू थप के सहयोग लिन सक्छ?
त्यसमा चाहिँ अब हामीले अघि चारवटा चरणका कुरा गरिरहँदाखेरि अझ त्यहाँ मिसिल व्यवस्थापनका कुराहरू गरेका छैनौँ होइन। जुन मिसिल चाहिँ हाम्रो न्यायिक समितिले तयार गर्नुपर्ने मिसिल र त्यसको अभिलेखीकरण गर्नुपर्ने कुराहरू जुन छन् त्यो कुरा अझै हामीले छुट्याइरहेका छौँ। त्यसका विभिन्न फर्म्याटहरूमा त्यसको अभिलेखीकरण गर्ने होइन, त्यो अभिलेखीकरणलाई व्यवस्थित गर्ने त्यो कुराहरू रहेका छन्। अब त्यो सबै कुराहरूलाई चाहिँ हामीलाई एउटा गाइड गर्ने, एउटा निर्देशित गर्ने एउटा सामग्रीको रूपमा चाहिँ यो न्यायिक समितिको सारथी भन्ने एउटा पुस्तक छ होइन। यो पुस्तकले चाहिँ के गर्छ भने यो विशेष गरी तीनवटा पाठकहरूलाई हामीले केन्द्रमा राखेर, तीनवटा पाठक भनेको चाहिँ एउटा त कानुनको सामान्यतया कुरा म पनि सिक्छु भन्ने जो कोहीले पनि यो पुस्तक अध्ययन गर्न सक्नुहुने भयो, जो कोहीले पनि होइन, त्यो स्कुलको टिचरहरू हुनुहोला अथवा प्रहरी प्रशासन हुनुहोला अथवा आम नागरिक हौला, नागरिक समाज हौला, हामी सबैले पढ्न सक्ने भयो। अर्को न्यायिक समितिमै रहेर काम गर्ने पदाधिकारी र त्यहाँ काम गर्ने कर्मचारीको लागि यो एउटा निर्देशिका जस्तै भयो होइन, एउटा गाइडेन्स जस्तै भयो। यसमा चाहिँ प्रोसेस वाइज कसरी काम गर्ने, अनि त्यो प्रोसेसमा जस्तो अघि हामीले चारवटा चरणमा काम हुन्छ भन्यो, त्यो चरणहरूमा कस्ता लिखतहरू तयार हुन्छन्, त्यसको लिखतका फर्म्याटहरू छन् या ढाँचाहरू छन्। हामीले यहाँ 79वटा ढाँचाहरू चाहिँ एउटा न्यायिक समितिले एउटा विवाद समाधान गर्दा प्रयोग गर्ने ढाँचाहरूमा 79वटा ढाँचाहरूको फर्म्याट राखेका छौँ होइन। यस्ता खालका कुराहरूको प्रयोगका लागि न्यायिक समिति आफूले, पदाधिकारीहरूले पनि अथवा कर्मचारीहरूले पनि यसलाई हेर्न सक्नुहुने भयो। र सँगसँगै यो चाहिँ मेलमिलापकर्ताहरूका लागि पनि, स्थानीय तहमा हुने मेलमिलापकर्ताहरूका लागि, मेलमिलाप केन्द्रमा हुने मेलमिलापकर्ताहरूका लागि पनि कसरी मेलमिलाप गर्ने, त्यसका सिपहरू के के हुन्, त्यसका प्रक्रियाहरू के हुन्, पहिलो चरणमा, दोस्रो चरणमा, हाम्रो सात चरणमा हुने कामहरू के हुन्, त्यहाँ आउन सक्ने बाधा अप्ठ्याराहरू के हुन्, त्यसो एकदम व्यावहारिक हिसाबले होइन कस्ता समस्या आउँछन् भनेर चाहिँ हामीले यो सारथी पुस्तकमा त्यो सबै कुराहरू यसमा उल्लेख गरेका छौँ। यो एउटा सन्दर्भ सामग्री चाहिँ हाम्रो न्यायिक समिति थप व्यवस्थित बनाउनका निम्ति, प्रभावकारी बनाउनका निम्ति चाहिँ यो एउटा सन्दर्भ सामग्री असाध्यै उपयोगी हुन्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ।
हुन्छ हुन्छ। यसका अहिले भएका कुराकानी छलफलबाट चाहिँ सबै कुराहरू यसले धेरै कुरा प्रश्न पार्ने जमर्को त गरेको छ।
हजुर,
यसको सबै कुराहरू खास गरी न्यायिक समितिका चाहिँ प्रक्रियाका कुरा, यसका क्षेत्राधिकारका कुरा, क्षेत्राधिकारको व्याख्या होइन, हदम्यादको कुरा, हकदैयाको कुरा, कानुनी सिद्धान्तका कुराहरू, अनि यसका चाहिँ मेलमिलापका प्रक्रियाहरू, त्यसमा आवश्यक पर्ने जुन कागजातहरू, लिखतका ढाँचाहरू होइन, न्यायिक समितिले राख्नुपर्ने रजिस्टरहरू होइन, यसको एउटा मिसिलमा चाहिँ केबाट सुरु भएर केमा गएर अन्त्य हुन्छ भन्ने कुरा सम्पूर्ण कुराहरू यो किताबमा पाइन्छ।
हो हो, ढाँचाहरू हो हो, यो किताबमा पाइन्छ। र यो किताब चाहिँ अर्को एडभान्स, यसको यो किताबको अर्को एडभान्स लेभल चाहिँ के छ भने हामीले यो न्यायिक समितिको सम्पूर्ण कार्य प्रक्रियालाई व्यवस्थित गर्नको निम्ति एउटा डिजिटल सिस्टम पनि बनाएका छौँ हामीले होइन। त्यो सिस्टमले चाहिँ के गर्छ भने यो चाहिँ म्यानुअल्ली काम गर्नको निम्ति एउटा गाइडेन्स गर्ने गाइडेन्स डकुमेन्ट भयो, रेफरेन्स डकुमेन्ट भयो भने हामीले त्यो बनाएको जुन सिस्टम छ त्यसलाई हामी गाइडेन्स नै भन्छौँ। त्यो सिस्टमले चाहिँ उहाँलाई अघि हामीले भनेका जस्ता लिखतहरू होइन, त्यसको अटो जेनेरेट हुने, केही कुराहरू इनपुट गर्ने बित्तिकै अटो जेनेरेट हुने, त्यसको व्यवस्थित हुने होइन, त्यो कानुन सम्मत लिखतहरू तयार हुने हो, त्यो फर्म्याटमा तयार हुने गरी हामीले त्यसको चाहिँ सूचना व्यवस्थापन प्रणाली, न्यायिक समिति सूचना व्यवस्थापन प्रणाली भन्ने बनाएका छौँ। अब यो किताब हेरेर हामीले म्यानुअल्ली काम गर्न सक्यौँ, होइन। योभन्दा म एडभान्स गर्छु, केही टेक्नोलोजीमा पनि काम गर्छु अथवा टेक्नोलोजी फ्रेन्डली मेरो न्यायिक समिति बनाउँछु भन्ने हो भने त्यो न्यायिक समिति सूचना व्यवस्थापन प्रणालीमा पनि रहेर हामी काम गर्न सक्छौँ, समितिले राख्न सक्ने भयो, एकदमै उपयोगी हुने भयो।
त्यो चाहिँ न्यायिक समितिले राख्न सक्ने भयो र न्यायिक सहजकर्ताको लागि सहज हुने भयो। यो किताब चाहिँ खास गरी मेलमिलापकर्ता र हरेक मेलमिलापकर्ताको झोलामा र न्यायिक समितिका पदाधिकारीहरूको टेबलमा यो भयो भने भयो
झोलामा, टेबलमा, सिरानीमा सधैँ भयो भनेदेखि चाहिँ एउटा न्याय सम्पादनलाई व्यवस्थित गर्न सजिलो हुने भयो।
सजिलो हुन्छ। हुन्छ, हस्, समय र संवादका लागि धन्यवाद।
हजुर, हस्, धेरै धन्यवाद सर।